नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक विषम परिस्थितिमा प्रवेश गरेको छ। जेन–जी अन्तरिम सरकार बनेको छ। सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गर्छ कि गर्दैन, यतिखेर विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। विशेष गरी यो सरकारको प्रमुख प्राथमिकता र दायित्व र जिम्मेवारी भनेको भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्ने र तिनीहरूलाई कारबाही गर्ने यसको पहिलो दायित्व हो र जेएनजीको सडक प्रदर्शन र उनीहरूको मुख्य माग नै त्यही नै हो। त्यस पछाडि सुशासन र त्यस पछाडि आम निर्वाचन। आम निर्वाचनमा पनि उनीहरूले एक थरी जेएनजीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री र प्रदेश खारेजसम्मको माग उठान गरेका छन् र एक थरी मानिसहरूले भने अहिलेकै व्यवस्थालाई निरन्तरता दिनुपर्छ भनेर पनि वकालत गरिरहेका छन्। र संविधान संशोधनको विषय अहिलेको सरकारले गर्न सक्दैन भनेर प्रधानमन्त्रीले स्पष्ट पारिसके पनि जेन–जी पुस्ताहरू विभाजित भएका छन्। किनकि सडकले संविधान चिन्दैन र सडकबाट आएको सरकारले संविधान बनाउँछ। अन्तरिम संविधान बनाएर भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ भनेर जेन–जी ग्रुपभित्र नै त्यो खालको विश्लेषण र विवाद भइरहेको छ र तर्क वितर्कहरू पनि भइरहेका छन्। मुलुक भूराजनीतिमा फस्यो र अब उठ्नै सक्दैन र यो मुलुक अब बर्बाद भयो भनेर फेरि राजनीतिक दलका नेताहरूले त्यसरी टाउको उठाउने प्रयास गरिरहेका छन्। र बालुवाटारबाट भागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म झन्डै 7 दर्जन नाबालकको ज्यान गइसकेको छ र अहिलेसम्म हार्दिक श्रद्धाञ्जली भन्न सकिरहेका छैनन् र उनले यो परिवर्तनलाई आत्मसात गर्न चाहिरहेका छैनन्। त्यसकारण केपी ओलीको अहङ्कार अझै झरेको छैन। कङ्ग्रेस अलिअलि सङ्केत गर्दैछ भने माओवादी केन्द्रले भने अहिले पछिल्लो समय आफूलाई बदल्ने प्रयास गरे पनि आम जेन–जी पुस्तालाई त्यसले विश्वस्त पार्न सकिरहेको छैन। यो पुष्पकमल दाहाल प्रचण्डको अर्को राजनीतिक फन्डा हो भनेर टिप्पणी गरिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तु र आम समाजमा टीका टिप्पणी र विश्लेषण भइरहेका विषय प्रसङ्गलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर केपी शर्मा। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
हजुर, राम्रो छ।
गत महिनाको 23 र 24 गते यो मुलुकमा एउटा चलचित्र जस्तो प्रदर्शन भयो। लगभग 25 घन्टामा कायापलट भयो र यो देशमा वर्षौंदेखि पुस्तौंदेखि शासन गरेका एक थरी मान्छेहरू सुरक्षाको घेराभित्रबाट भाग्न बाध्य भए। त्यसपछि लगभग 10-12 दिनको विश्राम पछाडि फेरि सार्वजनिक भएका यी राजनीतिक दलका नेताहरू फेरि उस्तै खालको अहङ्कार, फेरि संसद विघटनलाई पुनर्स्थापना गरेर उही फोहोरी संसदीय राजनीतिमा प्रतिस्पर्धा गर्ने र फेरि दलीय सरकार बन्छ, सुशीला कार्कीको सरकार पङ्गु हुन्छ भनेर टिप्पणी र विश्लेषण गरिरहेछन्। तपाईँलाई कस्तो लागिरहेछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हजुर, ठिक छ। अब यो विषयमा चाहिँ मलाई के लागिरहेको छ भन्दाखेरि जस्तै यो राजनीतिक दलहरूको जग के हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो राजनीति पुराना पार्टीहरूको जग भनेको चाहिँ अहिलेको संसद हो, अथवा यसको मेन जग भनेको चाहिँ दलाल पुँजीवाद हो, यसरी बुझ्नुपर्छ होइन। त दलाल पुँजीवादमा के हुन्छ त भन्दाखेरि एउटा बिचौलिया हुन्छ, अनि त्यो बिचौलियाले के गर्छ त भन्दाखेरि राजनीतिक दलका नेताहरूलाई किन्ने गर्छ होइन। उसले चाहिँ एउटा मतलब चाहिँ कालो धन जम्मा गर्छ, राजनीतिक नेताहरूबाट चाहिँ त्यसले चाहिँ मतलब चाहिँ एउटा लाइसेन्स लिन्छ, एउटा मुनाफाको लागि उसले चाहिँ प्रयोग गर्छ, उनीहरूको शक्तिको दुरुपयोग गराउँछ र अनि उनीहरूलाई चाहिँ मतलब के गर्छ भन्दाखेरि लगेर मतलब चाहिँ पैसा बुझाउने कामहरू गर्छ र दलालीको काम गर्छ अथवा बिचौलियाको काम गर्छ।
आम मान्छेले बुझ्ने भाषामा भन्दाखेरि राजनीतिक दलको बिचौलिया र तस्करीको काम गर्छन् ती मान्छेहरू।
हो, ती मान्छेहरू व्यापारीहरू ठुल्ठुला जो मतलब चाहिँ अब जनताले धेरै थाहा पाइ पनि सकेको अवस्थाहरू छ, विभिन्न घरानाका छन् यो होइन, र यिनीहरूले त्यो काम गर्छन् र त्यसको जगमा यो सरकार बाँचेको चलेको छ। र त्यसको मतलब के हुन्छ भन्दाखेरि दलाल पुँजीवादले जरा गाडेको छ नेपालमा, र दलाल पुँजीवादको जरा गाड्नको लागि त्यसको महत्त्वपूर्ण अखडा चाहिँ कहाँ बन्यो भन्दा नेपालको संसद प्रयोग भयो होइन। र यो संसदबाट मतलब चाहिँ के भयो भन्दाखेरि चाहिँ संसदमा कुनै पनि पार्टीको पूर्ण बहुमत बनेन, अनि त्यस पछाडि गएर स्थिरताको सरकार पनि बनेन। अनि अर्को कुरा के भयो भन्दाखेरि यो संसदीय चुनावमा जाँदाखेरि राजनीतिक दलहरूलाई ठुलो रूपमा खर्च गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जनताको पनि दोष देख्छु म, किन भन्दा म दोष देख्छु किन भन्दाखेरि तपाईँको संसदीय चुनाव हुन्छ नि, संसदीय चुनावमा पैसा खर्च नगरिकन 4 देखि 5 करोड इभन तपाईँको शशाङ्क कोइरालाले पनि खुल्लै बोलेका छन्, धेरै नेताहरूले बोलेका छन् नि मिडियामा।
यहाँ चाहिँ जनताको पनि दोष छ। तपाईँ कहाँनिर देखाउँछ जनताको दोष? शशाङ्क कोइरालाले भने कि मलाई 6 करोड लाग्यो पछिल्लो चुनाव निर्वाचन जित्नको लागि, अरूले त 15 करोडदेखि 20 करोडसम्मको हल्ला र चर्चा सुन्यो।
6 करोड लाग्यो होइन, सम्म पनि खर्च गरेका छन् भनेपछि मासु रक्सी जाँड होइन, मतलब चाहिँ वितरण नगरिकन, पैसा नखाइकन, अनि मोटरसाइकल नकुदाइकन, साइकल नकुदाइकन, एवं तमाम मतलब चाहिँ युवाहरूलाई मोबिलाइज गर्ने क्रममा जनताहरूलाई मतलब त्यो नगरिकन जनताले पनि मतलब नेतालाई भोट हाल्दैन।
अनि
त्यस कारणले जसले बढी पैसा खर्च गर्न सक्छ त्यसले चुनाव जित्ने भयो। त्यसको लागि के चाहियो त भन्दाखेरि पार्टी नेतृत्वलाई फेरि रकम सङ्कलन गर्नु पर्यो। अनि त्यो रकम कहाँबाट ल्याउने त भन्दाखेरि यो बिचौलियाहरूले त्यो रकमको काम गर्छ। अनि बिचौलियाले चुनावमा पैसा दिन्छ, अनि त्यो रकम फेरि बिचौलियाले दिएको पैसा कहाँ सुलाउँछ त भन्दाखेरि पछि ठुल्ठुला ठेक्काहरू लिने, टेन्डरहरू लिने होइन, अथवा चाहिँ मतलब चाहिँ के भने अदालतसँग चाहिँ ठुल्ठुलो मतलब चाहिँ के भने बिचौलियाको काम गरेर ठुल्ठुला मुद्दाहरूमा के अरे चाहिँ जिताउनको निमित्त चाहिँ के अरे सहयोग गर्ने, अनि त्यस
पछि कानुनदेखि क्याबिनेट, क्याबिनेटदेखि अदालतसम्म नै सेटिङ हुन्छ त्यसको लागि।
हो सेटिङ हुन्छ। संसदीय जति पनि समितिहरू छन् ती सम्पूर्ण समितिमा तपाईँ अख्तियारको कुरा गर्नुहोस्, जहाँसुकै कुरा गर्नुहोस्, प्रहरी प्रशासनमा कुरा गर्नुहोस्, जहाँसुकै पनि दलाल मतलब बिचौलियाहरूले के गर्छन् त भन्दाखेरि काम गरेर मध्यस्थताको काम गरेर बिचौलियाको काम गरेर रकम सङ्कलन गर्छन्। अनि त्यो रकम कहाँ जान्छ भन्दाखेरि त्यो रकम चाहिँ के अरे चाहिँ आफूले पहिला उठाउँछ, पछि चुनावको बेला नेतालाई दिन्छ। एउटा यो पाटो भयो। दोस्रो, यहाँको ब्युरोक्रेसीले बिचौलियाको काम गर्छ होइन,
यसरी भनौँ, यो देशका कर्मचारी संयन्त्रले पनि बिचौलियाको काम गर्छन् र यिनीहरू डरलाग्दो स्वरूप छ यिनीहरूको।
ठुलो रूपमा बिचौलियाको काम गर्छ। म एउटा उदाहरण दिन्छु यहाँलाई।
फेरि लु भन्नुहोस् त।
जस्तै मतलब तपाईँको राजस्वको डिजी, त्यसमा मतलब चाहिँ तपाईँले ठुलो रकम लगानी गरेर खर्च गरेर डिजी बन्नुहुन्छ, त्यो अर्थमन्त्री अन्तर्गत रहन्छ। त्यसले सम्पूर्ण भन्सारबाटदेखि लिएर अनि जति पनि यो व्यापारीहरूसँग ट्याक्समा न्यु खोजेर झगडा गरेर लफडा गरेर फसाएर अडिट रिपोर्टमा होइन भएका नभएका मतलब चाहिँ के भने चाहिँ त्यो प्रमाणहरू देखाएर अनि व्यापारीहरूसँग पैसा उठाउने, भन्सारबाट पैसा उठाउने, अनि त्यसले ल्याएर अर्थमन्त्रीलाई दिने, अर्थमन्त्रीले त्यसको प्रधानमन्त्रीलाई दिने होइन, यसरी मतलब चाहिँ अनि त्यसको प्रधानमन्त्री त्यो पार्टीको अध्यक्ष हुने र यो खालको एउटा ब्युरोक्रेसीले एउटा बिचौलियाको काम गर्छ। अर्को तपाईँको ठुल्ठुला घरान्य व्यापारीहरू बिचौलियाको काम गर्छ। अर्को बिचौलियाको काम कसले गर्छ भन्दाखेरि यिनीहरूका मजदुर सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, यिनीहरूले पनि मतलब इजी मनी उठाउने होइन, भातृ सङ्गठनहरू पनि
भनेपछि यिनका भातृ सङ्गठन पनि, यिनका भातृ सङ्गठन होइन, यिनका यी सङ्गठन बिचौलिया सङ्गठन हो।
बिचौलिया सङ्गठन हो। यो दलाल पुँजीवादको यी 3-4वटा नेटवर्कहरू मजासँग यहाँ चलिरहेको छ होइन। र यसलाई बचाउने भनेको यो हाम्रो के यो चाहिँ संसदीय प्रणाली हो, यो संसद हो। अब यो संसदमा तपाईँको के हुन्छ, समानुपातिक छ होइन। अनि यो संसदमा मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको टिकट के अरे दिने बेलामा पनि त्यो सांसदको उम्मेदवार पनि बिचौलिया भन्छ, त्यसले पनि पैसा खर्च गर्छ, त्यसले पनि टिकट किन्छ कि होइन,
त्यसले पनि आफ्नो नेतृत्वबाट टिकट किन्छ।
टिकट किन्छ होइन।
अनि
अनि त्यो टिकट किनेर फेरि त्यसले पैसा उठाउनु पर्यो। अनि त्यो मन्त्री भयो भने या मन्त्री नभए पनि आफ्नो पक्षको मन्त्रीसँग गएर फेरि प्रोजेक्ट लिन्छ, अनि त्यसबाट फेरि कमिसन खान्छ होइन। अनि फेरि प्रोजेक्ट आफ्नै नाममा पनि पारेका छन्, 5-7 करोड रुपियाँ त कति सांसदकै नाममा पनि जान्छ, त्यसको 10-20% त आफै खान्छन्। अर्को तपाईँको त्योभन्दा अझ भयङ्कर तपाईँ जानुहुन्छ ग्राउन्डमा वडा वडामा वडा अध्यक्षहरू, नगर प्रमुखहरू, गाविसका प्रमुखहरू हुन्छन् नि, त्यहाँ त अहिले बजेट गएको छ। यिनीहरूले के भन्छ, सिंहदरबार हामीले गाउँमा पुर्यायौँ भनेको छ। बजेट जस्तै एउटा सामान्यतः एउटा नगरपालिकाको 1.5 अरबदेखि 2 अरब बजेट हुन्छ। हेर्नुहोस् है, एउटा गाविसको कमसेकम 50-60 करोड बजेट हुन्छ, त्यसको 10देखि 20% बजेट त्यहाँको वडा अध्यक्ष, त्यहाँको पार्टीको प्रमुख, के अरे त्यहाँको मतलब चाहिँ के अरे त्यसको मतलब नगरको प्रमुख या त्यसको गाविसको अध्यक्ष सबले भाग बना गरेर उपभोक्ता समिति हुन्छ।
हुन्छ।
अनि त्यस मार्फत प्रोजेक्ट बनाएर त्यहाँ पनि मतलब चाहिँ के हुन्छ भने खाने गर्छन् यिनीहरू। यिनीहरू पनि एउटा बिचौलिया हुन् हो।
भनेपछि यो मुलुकमा संस्थागत रूपमा भ्रष्टाचारीहरू छन्, माथिदेखि वडासम्म।
संस्थागत रूपमा माथिदेखि केन्द्रदेखि प्रधानमन्त्री कार्यालयदेखि वडासम्म बिचौलियाहरूको दबदबा छ र यो सबै ट्याक्स जनताले तिर्छ, कर जनताले तिर्छ।
अनि
अनि जनतालाई के गरिरहेछन् यिनीहरूले भन्दाखेरि जनतालाई भेडा बाख्रा जस्तो गरेर आज 1 करोड जनता, युवा पुस्ता 1 करोड 35-40 वर्षभन्दा तलको मान्छे आज अरबको खाडीमा 50 लाख, 25-30 लाख मान्छेहरू इन्डिया, त्यस्तै गरेर अरू विभिन्न देशहरूमा गएर 1 करोड युवाहरू आज तपाईँको विदेशमा गएर भाँडा माझिरहेका छन्। यी अहिलेका आधुनिक दास हुन् र यिनले दास उत्पादन गरेको छ यो देशमा र यसको सम्पूर्ण
त्यसबाट आएको रेमिट्यान्स बढ्यो भनेर यी शासकहरूले चाहिँ व्यापक रूपमा प्रचार गर्छन्।
हो त्यस हो। अब 40-50% जुन रेमिटेन्स आउँछ त्यो रेमिटेन्स पनि दोहन गरेर होइन यही भ्रष्टाचारको मतलब उसमा चाहिँ बाँडफाँड गरेर यिनीहरू मतलब चाहिँ खान्छन्।
अनि
र तपाईँ हेर्नुहोस् न, लाउडा कुरा गर्नुहोस्, वाइट के अरे वाइट बडीको कुरा गर्नुहोस्, के अरे गिरिबन्धु टी स्टेटको कुरा गर्नुहोस् होइन,
यति कुरा गर्नुहोस्, ओम्नी कुरा गर्नुहोस्, 34 वर्ष 33वटा काण्ड छ हामीसँग।
कति कुरा गर्नु छ तपाईँ, कति छ, कति कुरा छ त्यतिवटा कहाँ छ। र तपाईँलाई अर्को म ताजा घटना सुनाइदिन्छु। हिजो मैले एउटा टेलिभिजनमा इन्टरभ्यू सुनेको थिएँ, अहिलेको वर्तमान प्रधानमन्त्रीको श्रीमान दुर्गा सुवेदीको होला, उहाँ चाहिँ प्रधान सेनापति के अरे सरी के अरे यो
लु भन्नुहोस् त।
सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि
सुप्रिम कोर्टको हुँदाखेरि प्रचण्डले स्वयं गएर एउटा काम गर्नलाई तपाईँ यसमा 10 करोड खाएर यो काम गरिदिनुहोस् भनेको अरे। अब उनले ढाँटे त म जान्दिनँ, सिधै बकिरहेछ।
पूर्व प्रधानमन्त्री हैन, युद्धबाट आएका कम्युनिस्ट पार्टीका नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले घुसको कारोबार गर्न खोजे।
हो, पूर्व आएको कम्युनिस्ट पार्टीको नेता अब मतलब उनले समय बिचौलियाको काम गरे भनेको कुरा त स्वयं दुर्गा सुवेदी बोल्दै हुन्छ। हिजो मैले हेरेको
त्यसको प्रमाण अस्ति जुन उनको घर चल्दाखेरि पैसाको डङ्गुर थुप्रो, अनि हेर्नुहोस् त
होइन। अब यो हेर्नुहोस्, यो यी घटनाहरू त यो त सबैतिर छ नि त, सबैतिर छ नि त।
छ।
त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ, तपाईँले के भन्नु मलाई प्रश्न सोधिराख्नु भएको थियो भने यो जम्मै चिज यस्तो खालको वातावरण, यो नेताहरू अहिले पनि मतलब चाहिँ यस्तो गरिरहेछ, सुध्रिरहेको छैन, किन यस्तो भन्नुभएको थियो नि? किन भन्दाखेरि यिनीहरूले दसैँ औँलामा महमा औँला गाडेका थिए, दसैँ औँला यिनीहरूको घिउमा थियो। यिनीहरू मतलब चाहिँ पुरै आफू पनि बिचौलियाबाट चलेका थिए। यिनीहरूको मतलब चाहिँ पैसै पैसाको रास हेर्नुहोस्, अनि यिनीहरूको जुन आलिसान जीवनशैली, यिनका छोराछोरीको होइन जुन आलिसान जीवनशैली, 3 पुस्ता 6 पुस्ता 7 पुस्तालाई पुग्ने गरी जुन खालको ब्रह्मलुट गरेका थिए, त्यो चिजबाट आज घोडाबाट चढेको बादशाहलाई भुइँमा पछार्दाखेरिको जुन अनुभूति हुन्छ, त्यो अनुभूति यिनीहरूलाई भएको छ।
यिनका तीन पुस्ताको हेर्नुहोस् त, बाफ्रे कस्तो खालको रचगच। अनि
यिनीहरू छटपटाएका छन्। त्यसैले गर्दाखेरि यिनीहरूले के छन्, अहिले पनि उनीहरू सत्ता छोड्न चाहँदैन। पार्टी पनि सत्ता हो नि त, उनीहरूको पार्टीबाटै त्यहाँ चल्ने हो नि त। त्यस कारणले हिजो केपी ओलीको अहङ्कार सुन्नुहोस्, होइन, दम्म सुन्नुहोस्,
हेर्नु त, डाक्टर साहब बौलाको जस्तो भइरहेछन् यिनीहरू, पागल जस्ता भइरहेछन् यिनीहरू।
दम्म सुन्नुहोस्। हो, अब यिनीहरूलाई कुनै हीनता छैन, ग्लानी छैन, लाज छैन, जनतासँग क्षमा याचना छैन, माफ माग्नु छैन, फेरि सुध्रिन्छु भन्नु छैन, कता हो कता।
छैन, लाज छैन,
फेरि यो मतलब चाहिँ के छ भन्दाखेरि यो चाहिँ मतलब चाहिँ हार हुमा बनेको सरकार हो, यो तासको घर हो, यसलाई हामी ढालिदिन्छौँ, यसै गरेर हुँदैन, सर्वपक्षीय फेरि बैठक हुनु पर्यो, हामी पनि यसमा सहमति हुनुपर्छ भनेर आवाज केपी ओलीले उठाइरहनु
हारा हुमा बनेको सरकारले, केपी ओलीले भनेको। केपी ओली अब सर्वदलीय सरकारको माग गर्दैछन्।
माग गर्दै हुनुहुन्छ होइन।
हेर्नु त, अस्ति भागेका केपी ओली, सेनाको सुरक्षामा भागेका केपी ओली 15 दिनमा टाउको उठाउने प्रयास गर्दैछन्।
त्यसैले हो, त्यसैले यिनीहरू भनेको यिनीहरू पुँजीवादको दलालहरू हुन्थ्यो, पुँजीवाद व्यवस्थाभित्रको दलाल।
अब यिनीलाई के गर्नुपर्छ? यिनीहरूलाई यत्तिकै छोड्ने कि अब के गर्नुपर्छ? सुशीला कार्की नेतृत्वको सरकारले तपाईँले गहकिलो र तपाईँ जिम्मेवारीपूर्ण र सान्दर्भिक कार्की सरकारलाई सुझाव दिनु पर्यो।
सुन्नुहोस् न, अब तपाईँ मैले पहिलो कुरा के भन्छु भने अहिलेको जुन कार्की सरकार बन्यो, सुशीला कार्की सरकार बन्यो, यो चाहिँ आन्दोलनको जगमा बनेको हो, यो विद्रोहको जगमा बनेको हो होइन। र अब तपाईँको खास कुरा के छ भन्दाखेरि हाम्रो यो कुशासनको जुन कुरा आयो, जुन मतलब चाहिँ यो दलाल पुँजीवाद जन्मियो नेपालमा, यसको मेन कारण भनेको के हो त भन्दा यो संसद हो।
संसद
त्यस कारणले यो राजनीतिक प्रणालीभित्र यो संसदीय व्यवस्था हटाउनुपर्छ होइन। त्यो हटाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ, मैले त 10 वर्षदेखि मिडियामा बोलिरहेको कुरा, हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मोडलमा जानुपर्छ, प्रधानमन्त्रीको मोडलमा जानुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मोडलमा जानुपर्छ।
र अहिलेको युवाले मागेको कुरा पनि त्यही हो, कुरा बुझ्नु भने।
अनि
किन भन्दाखेरि यो संसदीय भाषको कारणले गर्दाखेरि यहाँ चाहिँ राजनीतिक हस्तक्षेप भयो हरेक अङ्गहरूमा, हरेक अङ्गहरूमा तपाईँको राजनीतिक हस्तक्षेप नभएको कहीँ तपाईँ कहीँ भेट्नुहुन्न। भागबन्डा गरेर छोरी नाति भिनाजु मामा माइजू होइन सबलाई उनीहरूले पदस्थापन गरेको छ। अहिले पनि
एउटा नेताको छोरीको घर जल्यो, त्यहाँ एकजना जलाउने आन्दोलनकारी जले, उनको हातमा पैसाको थुप्रो, त्यो दृश्य आइरहेछ।
आइरहेछ नि।
ल हेर्नुहोस् त।
तपाईँले आफै मतलब पहिले देख्नुभयो नि, तपाईँको के चाहिँ गुची ब्यागको कुरा आयो, तपाईँको के अरे घडीको कुरा आयो, प्रचण्डले बाँधेको कुरा आयो, शेरबहादुर देउपालाई आर्जु देउपाले गरेको बिहेको हेर्नुहोस्, प्रचण्डले 5 तारे स्टार होटलमा नातिनीको बिहे गरे होइन।
अनि नातिनीहरूका बिहा गरेका, सम्भ्रान्त परिवारमा प्रचण्डका नातिनीहरूको विवाह
सम्भ्रान्त उदाहरण दिन्छन् माओको, उदाहरण दिन्छन् लेनिनको, उदाहरण दिन्छन् होचिमिनको।
अनि
होचिमिन चाहिँ मतलब भियतनामको होचिमिनले कम्युनिस्ट पार्टीको क्रान्ति गर्दाखेरि तपाईँको मतलब चाहिँ के साधारण खाटमा चप्पल लगाएर राष्ट्रपति भएर मर्नु भएको थियो।
आज केपी ओलीको जुत्ता 46 लाखको, आमा
46 लाखको जुत्ता छ, प्रचण्डले 1.5-2 करोडको घडी, उनका छोरीले मतलब चाहिँ 40-50 लाखको ब्याग होइन।
घडी।
यो त देखेको जनताले बाहिर आएको चिज अरब अरब रुपियाँ यिनीहरूलाई के भन्न सकिन्छ भने तपाईँको स्विस ब्याङ्कमा, तपाईँको दुबईमा, त्यस्तै गरेर तपाईँको चाहिँ के अरे चाहिँ यो सिङ्गापुरमा यिनीहरूको पैसा कति यिनीहरूले मतलब बाहिर अपचलनको फ्लाइट गरेको छ यहाँबाट। त्यसैले गर्दा म विषयवस्तुमा जाँदै थिएँ।
ल भन्नुहोस् त, यिनीहरूलाई कराप झाप पारेर के गर्नुपर्छ?
कार्की सरकारलाई मैले सुझाव के दिन चाहन्छु भन्दाखेरि एउटा चाहिँ अहिले चुनाव चाहिँ संसदको चुनाव गर्ने होइन, यो मिस्टेक भइसक्यो। त्यसैले गर्दाखेरि जेनजीहरूको मतलब चाहिँ खबरदारी पनि गर्न चाहन्छु म कार्की सरकारलाई, जेनजीहरूको जनताको मागलाई तपाईँले अपहरण गर्न पाउनुहुन्न। तपाईँ आन्दोलनको बेसमा बन्नुभएको छ, तपाईँ विद्रोहको उसमा उभिनु भएको हो, तपाईँले अस्ति जुन भाषण दिनुभयो, बोल्नुभयो, सम्बोधन गर्नुभयो, त्यसमा मेरो नामन्जुर छ, म खारेज गर्न चाहन्छु त्यो चिजलाई।
पछि अस्ति प्रधानमन्त्रीको सम्बोधन त्यो स्वीकार्य छैन, यो सान्दर्भिक छैन, किन भन्नुहोस् त?
हो, उहाँको सम्बोधनलाई म खारेज गर्न चाहन्छु। उहाँले छैन, किन छैन, छैन, म किन छैन म भन्दैछु भन्दाखेरि उहाँले के भन्नु भने यो संविधानको घेराभित्र रहेर अहिले मतलब चाहिँ सबै मागहरू पुरा गर्न जेनजीको सकिँदैन र संसदको चुनाव बाहेक प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव पनि गर्न सकिँदैन भनेर उहाँले भन्नुभयो। ठिक छ, यसरी उहाँले प्रस्तुत गर्नुभएको छ यो कुरा।
भनेपछि भनेपछि 7 दर्जन नाबालकको पोसाकमा गएका पोसाकी विद्यार्थीको ज्यान गएको छ, 1000भन्दा बढी घाइते अङ्गभङ्ग भएका छन्।
म प्रश्न गर्न चाहन्छु 22-23 सय
22-23 सय ओली सरकारको विस्थापन, सुशीला कार्कीको सरकार, 84को निर्वाचन अब 6 महिनापछिको लागि मात्रै थियो,
हो, अहम प्रश्न थिएन।
थिएन?
त्यही भएकोले गर्दा चुनाव त 84 हुँदै थियो नि, अहिले फागुन भएर हामीलाई के फाइदा भयो?
हुँदै थियो नि।
केही पनि फाइदा भएन।
अनि नागरिकले के पाउँछन्?
त्यसैले गर्दाखेरि सुशीला कार्कीले पनि मतलब यो म सुशीला कार्की मात्रै भन्दा यहाँ बालेनलाई पनि जोड्न चाहन्छु। बालेन पनि यो यसको डिजाइनमा हुनुहुन्छ, पछाडि ब्याक डोरबाट उहाँले पनि प्ले गर्नुभएको देखिन्छ होइन।
बालेन
र बालेन र सुशीला कार्कीको जुन डिजाइन अन्तर्गत चाहिँ जुन खालको अहिले मतलब भइरहेको छ र आजै पनि मैले अघि हेरेको थिएँ, ती सुदन गुरुङ भन्ने एकजना भाइ छन्, तिनको मतलब चाहिँ खुट्टा कामिसकेको छ, जिब्रो लकपकाइसकेको पाएँ मैले।
हो
अहिले पनि तपाईँको हिजो आजको मतलब चाहिँ घाइतेहरू भेट्न जाँदा घाइतेहरूले के बोलिरहेको छन् भने हाम्रो माग भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो, त्यो माग यदि पुरा हुँदैन भने मेरो यो खुट्टो काटिएको छ, यसै साथ म व्हिल चेयर लिएर चाहिँ माइती घरमा आउँछु र म त्यहाँ अझै अर्को जीवन आहुति गर्न तयार छु, तपाईँहरूले यो माग पुरा गर्नुपर्छ भनेर अर्थात् रामखानलाई पनि भनेका छन् र तपाईँको सुदनलाई पनि भनेका छन्।
हो। उनले अर्थमन्त्री रामेश्वर खनाललाई चेतावनी दिइरहेछन्।
इभन तपाईँको चाहिँ महावीर पुनको उसमा पनि विद्यार्थीहरूले भाइ बहिनीहरूले बोलिरहेका छन्, ठिक छ।
हो।
त्यसैले गर्दाखेरि कुरा के भइरहेछ भन्दाखेरि सुशीला कार्कीलाई यो अधिकार छैन कि उनले जनताको मागलाई हाइज्याक गर्ने, अपहरण गर्ने र यसलाई डाइभर्ट गरेर संसदीय भाषामा फेरि लान पाउँदैनन् उनले, नम्बर 1 होइन।
उनलाई याद र उनलाई ख्याल होस्, भोलि प्रचण्ड, ओली र देउवाको हालत बेर्नु पर्ला।
ख्याल होस्, होइन, त्योभन्दा बुरा हालत उहाँको हुनसक्छ। यो केपी ओलीहरू प्रचण्डहरू त कमसेकम सेनाले सुरक्षा गर्यो नि, तर अब यो धोका दियो भनेदेखि त उहाँहरूलाई त सुरक्षा गर्ने कोही पनि हुँदैन, उहाँले भाग्ने ठाउँ कहीँ पाउनुहुन्न, यो
नागरिकले थुतेर ल्याएर सडकमा पछार्छन्, ख्याल गर्नु होला।
पछार्न सक्छ, ख्याल गर्नु होला होइन, यो उहाँहरूले बुझ्ने कुरा हो, नम्बर 1। नम्बर 2 कुरा के छ भन्दाखेरि अहिले जस्तो चाहिँ यो मतलब चाहिँ यो रगतको यो मतलब चाहिँ के यो होली खेले हो, फागु पूर्णिमा हो यो होइन, यो त उहाँले त होली खेले जस्तो सम्झिनु भयो कि के हो सुशीला कार्कीले, थाहा छैन, ठट्टा हो यो होइन।
होइन, ए ठट्टा हो। अनि
75 जना मान्छे मरिसके, अझै 20-25 जना घाइते छन् जो बाँच्न सक्ने सम्भावना कम छ, 100 नाङ्छ यो सङ्ख्या, बुझ्नुभयो नि। त्यसैले गर्दाखेरि यो रगतको बदलामा होइन उहाँले मतलब चाहिँ जस्तो भनौँ न हिरासित चाहिँ फलाम साटे जस्तो त्यो गर्न खोज्दै हुनुहुन्छ। खबरदार गर्न चाहन्छु, यो सम्भव छैन। यसको विरुद्धमा अर्को विद्रोह हुन्छ, अर्को आन्दोलन हुन्छ, फेरि मतलब चाहिँ उहाँलाई सत्ताच्युत गरिन्छ र फेरि युवाहरूले मतलब चाहिँ के भने युवाहरूकै नेतृत्वमा अब सरकार बनाउनुपर्छ। यो धोका हुँदैछ, बालेन र सुशीला कार्कीले धोका दिँदै हुनुहुन्छ। यसको मतलब के हुनसक्छ भन्दाखेरि हाम्रो एजेन्डा
भनेपछि जेएनसीको एजेन्डा हाइज्याक भयो भनेर जसरी प्रचार गरिएको छ, तपाईँलाई त्यो सङ्केत आइसक्यो?
सङ्केत आइसक्यो र त्यो कुरा प्रमाणले देखाइसक्यो नि। किन भन्दाखेरि प्रधानमन्त्रीको उसमै देखियो नि, उहाँले के भन्नुभयो भने अब उहाँले घोषणा गरिसक्नुभयो त, संसदको चुनावको घोषणा गर्नुभयो। संसदको चुनाव भनेको के गर्छ त्यसले? त्यसले फेरि संसदीय भाषामा लान्छ, त्यसले फेरि मतलब गोलमटोल खालको संसद विभिन्न पार्टीहरूको प्रतिनिधित्व गराउँछ, एउटै कुनै पार्टीको दुई तिहाई पनि आउँदैन। अनि त्यस पछाडि फेरि संसदबाट हामीले संविधान संशोधन गर्नुपर्छ, अनि कुरो उही भयो, घुमी फेरि रुम्जाटार होइन।
कुरो उही
अनि यही घोल चक्करमा घुमाउने भएदेखि अहिले यत्रो बलिदानी किन होइन?
हो।
त यसको मूल्य कति छ भन्नुहोस् न, यो त प्राइसलेस कुरा हो नि। तपाईँ एउटा आफ्नो तपाईँको सम्झिनु, तपाईँको सुशीला कार्कीको एउटा छोरो मऱ्यो भने के हुन्छ? केपी ओलीको घर जल्दाखेरि केपी ओलीको श्रीमती कुवा कुवा रुँदैछिन्, 75 जना युवा मर्दा उनलाई आँसु आएन नि, रुँदै थिइन्।
घर जल्दाखेरि उनी रुँदै थिइन्, तर 75 जना यो नाबालकको ज्यान गएकोमा उनले एउटा शब्द प्रयोग गरेन, हार्दिक श्रद्धाञ्जली भन्न सकिरहेका छैन, बालेनले पनि गरेका छैन।
तर एउटा त्यसको मूल्य त्यो एउटा घरसँग हुन्छ? श्रद्धाञ्जली गरेको छैन, श्रद्धाञ्जली बालेनले पनि गरेन, बालेनले पनि गर्नु भएन। उहाँ पनि मतलब न पशुपति जानुभयो न कुनै अस्पतालमा बिरामी भेट्न जानुभएको छ। यो मतलब चाहिँ जेन–जी पुस्ताले एकहोरो रूपमा बालेन बालेन भनेर जुन लगारेको छ, जसरी विश्वास गरेको थियो, त्यो मलाई अहिले म प्रति प्रश्न गर्न चाहन्छु। जेनजीहरूले पनि यो कुरामा अब सुधार गर्नुपर्छ र जेन–जी आफ्नो खुट्टामा उभिनुपर्छ, उनीहरूले एउटा नेतृत्वको टिम बनाउनुपर्छ र अबको यो सरकारलाई अपदस्थ गरेर यदि यसले यो आउने चुनाव चाहिँ मतलब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको गर्दैन भने यसलाई चाहिँ बर्खास्त गर्नुपर्छ र अब जेनजीहरूकै नेतृत्वमा सरकार बनाउनुपर्छ, एउटा कुरा। दोस्रो कुरा हेर्नुहोस्, तपाईँको अर्को कुरा के छ भन्दाखेरि भ्रष्टाचार व्यापक रूपमा 46 सालदेखि भयावह भएको छ, भ्रष्टाचारले छिया छिया भएको छ देश, ठिक। त्यही कारणले गर्दाखेरि आज 1 करोड युवाहरू बाहिर चाहिँ अर्काको भाँडा माझिरहेको छन्, दासबती बनिरहेको छ नि। 16औं 17औं शताब्दीमा अफ्रिकाबाट दास बनाएर बाँधेर जहाजबाट अमेरिकनहरूले गोराहरूले अमेरिकातिर ल्याएको, युरोपमा ल्याएको कथा सुन्थ्यौँ नि हामी। त हाम्रा मान्छे हामीले पढेको नि होइन, मैले घुम्दा पनि भेटेँ, त्यो चाहिँ त्यो हिस्ट्री छ अहिले पनि।
हामीले पढेको। अनि आज
भनेपछि आज हाम्रा यी मतलब चाहिँ नवदासहरू बनाइएर हाम्रा युवाहरू आज यहाँबाट चाहिँ होइन नयाँ ढङ्गबाट उपनिवेश भएर उनीहरूको मतलब चाहिँ उहाँलाई विदेशमा लगेर चाहिँ आज चाहिँ मतलब चाहिँ कतिपय महिलाहरूलाई हेर्नु रेप गरिएको छ, कति लास दिनको 3-4 वटा लास एयरपोर्टमा आउँछ होइन। त यिनलाई कुनै मतलब दया माया छैन, यिनीभित्र मानवता भन्ने नै छैन, सिद्ध्याइसके यिनले, खालि यिनले आफ्नो व्यक्तिगत स्वार्थको लागि हेरे। त्यसैले गर्दाखेरि यिनलाई कटघरामा ल्याएर यिनलाई कारवाही गर्नुपर्छ 46 सालदेखि अहिलेसम्मको। त्यसको लागि छुट्टै एउटा शक्तिशाली आयोग बन्नुपर्छ, त्यो बनेकै छैन, नम्बर 1।
अब त्यो बन्नुभन्दा पहिला के गर्नुपर्छ म तपाईँलाई भन्छु।
ल भन्नुहोस्।
अब जस्तै अहिले केपी ओलीहरूलाई मतलब छानबिन गर्नको लागि, अहिलेको सरकारको छानबिन गर्नको लागि उहाँले एउटा कार्की आयोग बनाउनु भयो नि, त्यो किन म त बुझेको छैन। किनभने सिधै गोली हानेको देखिरहेछ, सिधै गृहमन्त्री छँदैछ, जीवितै छ, सिडिओ जीवितै छ, प्रहरी सबै जीवितै छन्,
केपीओले डाइभर्ट गर्न खोजिरहेछन्, केपीओले गम्भीर षड्यन्त्र गर्न खोजिरहेछन्।
डाइभर्ट गर्न खोजिरहेछ। अब तपाईँको हेर्नुहोस् न, यो अहिले आयोगै जरुरी छैन, हामीसँग भएको अहिले विद्यमान कानुनै काफी छ।
यो कानुनले कराब झ्याप पारेर केपीओलाई हतकडी लगाउन सकिन्छ।
अहिले नै तपाईँको किटानी जाहेरी हरेक बच्चाले दिन्छ, हरेक बच्चाको बाबुआमाले दिन्छ, शहीदको बाबुआमाले दिन्छ, घाइतेले दिन्छ, किटानी जाहेरी दिन्छ। त्यो किटानी जाहेरीमा प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेर यता कारवाही गर्नुको सट्टा 3 महिना टाइम दिएर कार्की आयोग बनाउनु, जम्मा उहाँको टाइम छ 4 महिना, फागुनमा त चुनाव भएपछि कार्तिक मङ्सिर पुस माघ, जम्मा 4 महिना टाइम छ, 3 महिना आयोगलाई टाइम दिनु। अब आयोगले फेरि थप भन्छ, हेर्नुहोस् नेपालको काम त्यही जानेको छ हामीले।
पक्कै पनि। अनि
अनि त्यस पछाडि त्यो यताउता डिसमिस भएर सिद्धियो। भनेपछि केपी ओलीहरूलाई पनि बचाउनको लागि, पुराना पार्टीका नेताहरूलाई बचाउनको लागि उहाँले मतलब चाहिँ यो खेल खेल्नु भएको हो भन्ने शङ्का अब उब्जियो, नम्बर 1 होइन।
कार्यान्वयन कहिले गर्ने?
नम्बर 2 कुरा के छ भन्नुहुन्छ भने तपाईँले अब यिनीहरूलाई मतलब चाहिँ कारवाही गर्नको लागि यो आयोग जरुरी छैन, भ्रष्टाचारको छानबिन गर्न चाहिँ एउटा आयोग जरुरी छ, त्यो पनि धेरै लामो टाइम दिनु हुँदैन, हामीले यही सरकारको पालामा गर्नु पर्यो। तर त्योभन्दा पहिला गर्नुपर्ने इम्पोर्टेन्ट कुरा के हो थाहा छ? अब जस्तो मानौँ न भोलि त केपी ओलीलाई दोषी दियो अरे, अहिलेको निवर्तमान गृहमन्त्रीलाई दोषी देखियो अरे, अब मानुस गएको सिडिओ, काठमाडौँको सिडिओ दोषी देखियो अरे, अब लगेर प्रहरीले कहाँ बुझाउँछ?
भन्नुहोस् त।
अदालतमा बुझाउँछ। अदालतमा को छ?
तिनकै वरिपरिका मान्छेहरू छन्।
अदालतमा केपी ओलीको प्रतिछाया छ, अदालतमा केपी ओलीका झोलेहरू छ।
अनि
यो त बुझ्न पर्यो नि त हामीले।
हो
भागबण्डामा न्यायाधीश बनाइएको छ पुनरावेदन र सर्वोच्चको, जिल्लाको मात्रै परीक्षाबाट जान्छ होइन।
हो
तपाईँ पुनरावेदन अदालतको एउटा न्यायाधीश चोखो देखाउनुहोस् जो मतलब राजनीति नियुक्ति भएको छैन, जो नेताको चाकडी गरेको छैन। अनि अब त्यो न्यायाधीशले भोलि केपी ओलीलाई थुन्छ, भ्रष्टाचारकै तपाईँ कारवाही गर्नुभयो भने त्यो न्यायाधीशले भोलि यो अहिलेको गृहमन्त्रीलाई थुन्छ, शेरबहादुर देउवालाई पक्रिन्छ, यो सम्भावना छैन।
भनेपछि अर्को डरलाग्दो विद्रोहको लागि सम्भावना रहिरह्यो।
त्यसैले गर्दाखेरि हो यो अहिले नै जेनजीहरूले के गर्नुपर्छ भने अर्को माग हाम्रो अब अहिले आन्दोलन गर्नु छ, विद्रोह हुन्छ। अब यो म त यसमा ढुक्क छु, यो चुनाव हुँदै हुँदैन होइन, विद्रोह हुन्छ फेरि हुन्छ।
चुनाव हुन्न, विद्रोह हुन्छ, फेरि जनधनको क्षति हुन्छ।
र यो अर्को अब हामीले एउटा चाहिँ एउटा अन्तरिम संविधान बनाउनुपर्छ, अन्तरिम दस्तावेज बनाए पनि हुन्छ, एउटा घोषणा काम छैन, त्यसका कतिपय प्रावधानहरू ठिक होलान्, एउटै कुरो काम छ, हामी गणतन्त्रलाई बचाउँछौँ, एउटै कुरा काम छ, हामी प्रजातन्त्रलाई बचाउँछौँ, हामी राजसंस्थाको पक्षपाती होइनौँ, हामी मतलब चाहिँ प्रदेशको पनि पक्षमा छैनौँ।
यो 72को संविधान काम छैन। हामी राज संस्थाको पक्षपाती होइन, हामी प्रतिस्पर्धी लोकतन्त्रको पक्षपाती हो।
अब जनताले मानेन नि त, यो भारी हो, यो बाधा हो।
यो प्रदेश पनि जनताले चाहेनन्।
घर घरमा मन्त्री हेर्नुहोस्, यिनलाई खुवाउनु पर्ने, पाल्नु पर्ने, यिनका स्वास्नीका सारी किनिदिनु पर्ने, हामीले जापानी सारी किनिदिनु पर्ने होइन, यिनले मतलब चाहिँ हिरा र के अरे चाहिँ उसको औँठी लाएर हिँड्नुपर्ने, यिनले गाडी कुदाउनु पर्ने, झन्डा लिएर हिँड्नुपर्ने, सब फुटेको नेताहरू जम्मै 700-800 मान्छे त्यसरी चाहिँ अरबौँ त्यहाँ दुरुपयोग भएको छैन।
ल हेर्नुहोस् त।
त्यसैले गर्दाखेरि जेन–जी पुस्ताले अर्को महत्त्वपूर्ण खारेज गरिदिनुपर्छ।
यो प्रदेश पनि खारेज गरिदिनुपर्छ।
र महत्त्वपूर्ण अब जेन–जी भाइहरूले के ध्यान दिनुपर्छ भने यो तपाईँको पहिला नियुक्ति भएका अस्तिका न्यायाधीशहरू राजनीतिक डिसिजन गरेर भए पनि अब उनीहरूको नियुक्ति खारेज गर्नुपर्छ। पुनरावेदन र सर्वोच्च पुनरावेदन न्यायाधीशहरू जति पनि पार्टीको उसमा छ अब तिनीहरूलाई खारेज गर्नु, फिर्ता गर्नुपर्छ र प्रतिस्पर्धाबाट परीक्षाको मेथडबाट एउटा फास्ट ट्र्याकबाट अहिलेलाई चाहिँ तुरुन्तै गरेर त्यो मतलब चाहिँ हामीले त्यहाँ फिलअप गर्नुपर्छ।
सर्वोच्च र उच्च अदालतको खारेज गरिदिनुपर्छ। कसरी लिएर आउने त प्रतिस्पर्धाबाट?
अनि मात्रै जनताले के पाउँछ, न्याय पाउँछ। नभए यहाँ के भइरहेछ, बिचौलिया र न्यायाधीश पनि बिचौलियाले चलाएको छ, न्यायाधीशको सिफारिस भने बिचौलियाले गरेको छ, अनि न्यायालयमा गयो मुद्दा लिएर गयो भन्दा के हुन्छ भन्दाखेरि बिचौलियाले डिल गर्छ होइन। मैले यो बोलिरहँदाखेरि भोलि यो न्यायालयले मलाई मतलब चाहिँ कोर्टमा मुद्दा हाल्ला, म सहन रेडी छु,
तपाईँलाई अदालतको अपहेलनाको मुद्दा लाग्न सक्छ।
लाग्न सक्छ।
अनि
तर तपाईँले कुरा होइन, जनताको लागि हामी लड्न तयार छौँ नि त, हामी आवाज उठाउने हो, सही कुरा बोल्ने हो। त्यसैले गर्दाखेरि तपाईँको यो जुन खालको झोले प्रवृत्ति छ, भर्ना गर्ने प्रवृत्ति छ, राजनीति नियुक्ति छ, प्रहरीको प्रमुख राजनीतिबाट नियुक्ति हुन्छ, हटाउनु पर्यो। त्यो नभए तपाईँले कसरी भोलि न्याय पाउनुहुन्छ, गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँ अख्तियारको प्रमुख परीक्षाबाट राख्नुहोस्, यही अख्तियारको प्रमुखले मतलब भ्रष्टाचारको विषयमा अनुसन्धान गर्न सक्छ।
कसरी मुद्दाको अनुसन्धान हुन्छ? अख्तियारको प्रमुख
तर यो प्रेम राई जन्ने मान्छे जो राख्नु भएको छ केपी ओलीको झोले होइन, उहाँले मतलब चाहिँ अब जेन–जी अब हामीले गरेको अब केपी ओलीलाई भोलि भ्रष्टाचारको कारवाही उहाँबाट हुन्छ?
सम्भवै छैन।
सम्भव छ? मलाई भन्छ अर्को आयोग पनि चाहिँदैन, शक्तिशाली आयोग पनि चाहिँदैन।
म त देख्दिनँ।
अख्तियारकै प्रमुख छान्दाखेरि र अख्तियारका जुन सदस्यहरू छान्ने विधि छ त्यो परीक्षाबाट गरौँ, मेरिटोक्रेसीको बेसमा गरौँ। यो कुरा पनि अहिले नै तुरन्त गर्नु पर्यो, यही अन्तरिम सरकारले गर्नु पर्यो। यी सम्पूर्ण संयन्त्रहरूमा शुद्धिकरण नगरिकन, कुरा बुझ्नुहोस् है, यी सबै चिजहरूमा शुद्धिकरण, अदालतको शुद्धिकरण, अख्तियारको शुद्धिकरण, सम्पूर्ण संवैधानिक निकायहरूमा शुद्धिकरण, सुरक्षामा शुद्धिकरण, युनिभर्सिटीमा शुद्धिकरण र अनि यो विद्यार्थी सङ्गठनको सम्पूर्ण डिजल्भ गर्नुपर्छ अहिले नै। जति पनि भातृ सङ्गठनका विद्यार्थीहरू छन् नि होइन, यो गुन्डागर्दीको केन्द्र भन्छु मैले,
यिनका भातृ सङ्गठनहरू, यिनका कर्मचारी सङ्गठनहरू खारेज गरिदिनुपर्छ।
सबै डिजल्भ गर्नु, खारेज गर्नुपर्छ, सबै खारेज गर्नुपर्छ, सबै खारेज गर्नुपर्छ, आम रूपमा खारेज गर्नुपर्छ, यही सरकारले गर्नुपर्छ। यो कुरा यही संविधानमा लेखेर जानुपर्छ, यही विधि र विधानमा लेखेर जानुपर्छ। र यो डकुमेन्ट लेख्न लागि अहिले उपयुक्त समय हो। अहिले रगत सेलाएको छैन, अहिले रगत मेटिएको छैन, रगत सुकेको छैन, शहीदको रगत सुकेको छैन, यही बेला हो। त्यस कारण म जेन–जी भाइ बहिनीहरूलाई, विद्यार्थी भाइहरूलाई, सम्पूर्ण नवयुवाहरूलाई यो भन्न चाहन्छु कि सबभन्दा अहम प्रश्न त तपाईँले यिनको जुन राजनीति नियुक्ति गरेका जति पनि यिनीहरूका केन्द्रहरू छन् नि, यी भर्ती केन्द्रहरू हो, यी भर्ती केन्द्रहरू भत्काउनुपर्छ, खारेज गर्नुपर्छ, यसलाई आम रूपमा नष्ट गर्नुपर्छ, अनि मात्रै चुनावमा जानुपर्छ।
यिनका संवैधानिक अङ्गका नाममा भएका भर्ती केन्द्रहरू बन्द गरिदिनुपर्छ, खारेज गरिदिनुपर्छ।
नभए चुनाव हाम्रो पक्षमा हुँदैन, जनताको पक्षमा हुँदैन, प्रहरी हाम्रो पक्षमा छैन, बुझ्नु भएन? अनि के अरे विद्यार्थी सङ्गठन हाम्रो पक्षमा छैन, त्यहाँभित्र भोलि ठुलो गुन्डागर्दी चल्छ, बुझ्नुभएको छ नि। त्यसले गर्दाखेरि चाहिँ यो सारा चिजहरूलाई मतलब चाहिँ अनि हामीले अब न्यायालयमा हामी न्याय पाउँदैनौँ, त्यसो भइसकेपछि त
पाउँदैनौँ, पैसा बिना न्याय पाउँदैनौँ।
पाउँदैनौँ हो।
आम मान्छेको बुझाइ त्यही छ।
त्यसैले गर्दाखेरि
भनेपछि जनधनको क्षति भयो, ठुलो मुलुकको सम्पत्तिको क्षति भयो, तर साङ्केतिक रूपमा संसद, सिंहदरबार र अदालतमा आगजनी भएको छ। यसलाई पनि गहन तरिकाले विश्लेषण गर्नुपर्छ एक थरी मान्छेले। यो पनि अर्को आक्रोशको अर्को ज्वाला हो भनिरहेछन् मान्छेहरूले।
यसमा म तपाईँलाई क्लियर हो, यसमा पनि यो पनि ठुलो क्षति भयो।
हो,
तर तपाईँको यहाँ भौतिक क्षतिलाई ठुलो मान्ने कि मतलब मानवीय क्षतिलाई मान्ने भन्ने कुराहरूको तुलामा राखेर हेर्नु पऱ्यो नि।
आज एक थरी मान्छेले भौतिक क्षेत्रलाई ठुलो प्राथमिकता दिएर मानवीय क्षेत्रलाई न्यूनीकरण गर्न खोजिरहेछन्, अपराधीकरण गर्न खोजिरहेछन्।
म मानवीय क्षतिलाई ठुलो प्राथमिकता हो, त्यो गर्न खोजेर त्यो कुरा त स्वयं ओलीको श्रीमतीले गर्नुभयो, देखाउनु भयो नि, गईको आँसु बगाउनु भयो नि, होइन?
हो,
उहाँको घर चाहिँ ठुलो भयो, दुनियाँका मरेका गरिबका छोरा उहाँको लागि ठुलो भएन नि, उहाँको आँसु खसेन नि त्यसमा त, होइन?
भएन। कम्युनिस्ट नेताको श्रीमती राधिका शाक्य।
कम्युनिस्ट नेताको श्रीमती होइन, राधिका शाक्य। त्यसैले गर्दाखेरि प्रचण्डको एउटा परिवार बितेको भए कस्तो पीडा हुन्थ्यो, होइन? केपी ओलीको त्यस्तो भए कस्तो पीडा हुन्थ्यो, त्यही सम्झिनु पऱ्यो नि। तर उहाँहरूमा त्योभित्र मानवता, मानवीय गुण भन्ने कुरा त मरेको देख्छु। त्यसै गर्दा मैले यहाँलाई दोस्रो सुझाव दिएँ। दोस्रो सुझाव के भन्दाखेरि अहिले भएका यी सम्पूर्ण संयन्त्रहरू खारेज गरेर त्यसमा परीक्षाबाट भर्ना गरेर 2-3 महिनाभित्र चुनावमा जानुभन्दा अगाडि गरेको हुनुपर्छ। नभए चुनाव संसदको हुँदैन, होइन? नम्बर त्यो सर छ, केही फरक भयो होइन।
चुनाव सरै सर्छ, के फरक पर्छ? मुलुक बन्छ भने चुनाव सार्ने हुन्छ।
यो चुनाव त हुँदै हुँदैन। म तपाईँलाई अर्को कारणले पनि हुँदैन। एक त जेन–जीले नै यो चुनाव गर्न दिँदैन, अर्को कुरा दोस्रो कुरा किन हुँदैन भन्दाखेरि यो संसदलाई पुनर्स्थापना पुराना पार्टीहरूले गराउँछन्।
किन चुनाव हुँदैन? उनीहरूले त्यो प्रयास गरिरहेछन्, साङ्केतिक रूपमा बोल्न थालिसके तिनीहरू।
यो तपाईँ लेखेर राख्नुहोस्, होइन? यो लेखेर राख्नुहोस्। यो यदि जेन–जीले फेरि आन्दोलन गरेन भने यो संसद पुनर्स्थापना गराउँछन् र यो पुनर्स्थापना गराउनलाई उनीहरूलाई सजिलो छ, किन सबै उनीहरूको बहुमत न्यायाधीश छ सर्वोच्चमा, यो संसद पुनर्स्थापना हुन्छ
अनि पछि भोलि अदालती प्रक्रियामा गयो, मुद्दा हाल्न लगायो, त्यसको अदालतको आदेश आउँछ, त्यसै संसद फेरि पुनर्स्थापना हुन्छ, फेरि उही खेल सुरु हुन्छ, उही प्रचण्ड, उही पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा प्रधानमन्त्री।
हो, बिचौलियाले मिलाइहाल्छ, हुन्छ, फेरि उही खेल सुरु हुन्छ र उनीहरूले सिट उठाउँछन्, उही हुन्छन् र हाम्रो उद्देश्य पुरा हुँदा यो सरकार पनि अपदस्थ गरिदिन्छ एउटा। तर त्योभन्दा पहिल्यै जेन–जी पुस्ताले उसको माग यो सरकारले गर्दैन, यो सरकारलाई जेन–जी पुस्ताले अपदस्थ गर्नुपर्छ र जेन–जी पुस्ताले आफ्नै नेतृत्वमा सरकार बनाउनुपर्छ। युवाहरू डराउनु हुँदैन, 27-28 वर्षका 25-30 वर्षका भाइ बहिनीहरू डराउनु हुँदैन। तपाईँको अहिले अफ्रिकाको एउटा मतलब चाहिँ के देश छ, मैले नाम ठ्याक्कै बिर्सेँ, बुर्किना फासोमा 36 वर्षको मान्छे त्यहाँको राष्ट्रपति भएको छ, तहल्का मचाएको छ, तहल्का मचाएको छ, बुझ्नुभयो?
बुर्किना फासो हो, अहिले 37 वर्ष हो, मुलुक बनाइरहेछ उसले।
सबै चिजहरू राष्ट्रियकरण गरेको छ, उसले गर्न सक्छ, यिनीहरूले किन गर्न सक्दैन? न्युजिल्यान्डमा 36 वर्षको मान्छे प्रधानमन्त्री हुनुभएको थियो एकचोटि, एकजना लेडी, भनेपछि यो भाइहरूले किन गर्न सक्दैन?
हो।
त्यसैले गर्दा राम्रो मान्छे सल्लाहकारमा ब्याकमा राखेर उहाँहरूले नेतृत्व लिएर हिँड्दा हुन्छ, होइन? त्यसैले गर्दाखेरि म मतलब युवाहरूको हाम्रो नेपालीको एजेन्डा हाइज्याक भएको छ, कहीँबाट रिमोट कन्ट्रोल गरेर चलाएको देखियो, कहीँबाट निर्देशित देखियो बालेन पनि, कहीँबाट निर्देशित देखियो सुशीला कार्की पनि। त्यसो भइसकेपछि यो रगत होली खेलेको होइन उहाँहरू, यो होली पर्व मनाइरहनु भएको छैन उहाँहरूले।
किनकि राजनीतिक दलका नेताहरूले, कार्यकर्ताले जेएनजीको पवित्र आन्दोलनलाई अपराधीकरण गर्न खोजिरहेछन्। बाह्य शक्तिको ठुलो फन्डिङ र चलखेलमा यो खालको वितण्डा भयो भनेर त्यसरी अपव्याख्या गरेर भाष्य स्थापित गर्न खोज्दैछन्।
हो, त्यसैले गर्दा सुन्नुहोस् हो, अब के गर्ने?
अब के गर्ने?
यहाँ के छ भन्दाखेरि अब आन्दोलन गर्ने, अब विद्रोह गर्ने, फेरि गर्ने, विद्रोह गर्ने, पहिलो रिक्वेस्ट गर्ने, माग प्रस्तुत गर्ने प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले त्यो माग लगेर गराउनु भयो, मिलाउनु भयो, अन्तरिम के अरे संविधानमा भएका केही चिजहरू हटाउनलाई एउटा कमिटी बनाउनुपर्छ उहाँले, होइन?
फेरि आन्दोलन गर्ने, फेरि विद्रोह।
यो संविधानविद म नभए पनि मेरो एउटा राजनीतिक सुझाव हुन्छ। त्यसैले गर्दा त्यो समिति मार्फत चाहिँ अहिले भएका संविधानका हामीलाई जहाँ जहाँ अब्स्ट्याकल गरेको छ शासकीय स्वरूप परिवर्तन गर्नलाई, जहाँ जहाँ अब्स्ट्याकल गरेको छ न्यायाधीशहरूको नियुक्ति खारेज गर्नलाई, जहाँ जहाँ अब्स्ट्याकल गरेको छ पुलिसको प्रमुख नियुक्ति गर्नलाई, जहाँ जहाँ अब्स्ट्याकल गरेको छ युनिभर्सिटीका भिसीहरू नियुक्ति गर्ने चिजमा, जहाँ जहाँ अब्स्ट्याकल छ अहिलेको विद्यार्थी सङ्गठनका यिनका लठेतहरूको सङ्गठन खारेज गर्नलाई, त्यहाँ त्यहाँ हामीले खारेजी गर्ने र एउटा समिति बनाएर त्यसलाई राष्ट्रपतिबाट एप्रुभ गराउने।
मान्दैन भनेदेखि राष्ट्रपतिले राजीनामा गर्ने दिन आउन सक्छ होइन, नमान्ने भन्ने कुरै हुँदैन। अनि त्यो कुरा चाहिँ अहिलेको प्रधानमन्त्रीले गराउनु नमाने प्रधानमन्त्रीलाई पनि बर्खास्त गर्ने र युवाहरूले नेतृत्व लिने र
पछि यो चुनौती मात्र होइन, अवसर पनि हो, मुलुक बनाउने अवसर पनि हो यो।
ठुलो अवसर हो, ठुलो अवसर हो। अवसर आइसकेको छ, अवसर गुम्न खोज्दैछ, अवसर गुम्न दिँदैन। उहाँले गर्नु भएन भने यो सरकारलाई अपदस्थ पुरानो पार्टीले संसद बिउताएर गरिदिन्छ र यो चुनाव हुँदैन। तपाईँ यो कुरा लेखेर राख्नु होला, फेरि चिज यता जाँदैछ। अनि अब मैले यो दोस्रो कुरा भने, तेस्रो कुरा म तपाईँलाई के बताउँदैछु भने अब राजनीतिक दलमा कुरा गरौँ।
ल भन्नुहोस् त।
राजनीतिक दलको संरचना, सङ्गठनात्मक संरचनालाई आमूल परिवर्तन गर भनेर जेनजीहरूको विद्रोहले म्यासेज दिएको छ।
छ।
त्यो भनेको के भन्दाखेरि जब देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तपाईँ कल्पना गर्नुहुन्छ भने तपाईँको पार्टी अध्यक्ष प्रत्यक्ष निर्वाचित हुनुपर्ने कि नपर्ने? तपाईँको एउटा ओडाको ओडा अध्यक्ष, पार्टीको अध्यक्ष कुरा गर्दैछु म, तपाईँको प्रत्यक्ष निर्वाचित हुनुपर्ने कि नपर्ने? तपाईँको केन्द्रीय कमिटीका सदस्यहरू प्रत्यक्ष निर्वाचित हुनुपर्ने कि नपर्ने? होइन? तपाईँको मतलब जब कम्युनिस्ट पार्टीमा कुरा गर्नुहुन्छ भने पोलिट ब्युरोको सदस्य प्रत्यक्ष निर्वाचित हुनुपर्ने कि नपर्ने?
या त पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली लगायतले टीका लगाए पछाडि त्यो पदमा पुग्यो अनि
पुग्यो। त्यो भनेको के हो? तानाशाही पुरा भएन, अधिनायकवाद भएन।
भयो
आज प्रचण्ड 40 वर्षदेखि खाइरहेछन्, त्यो छोटे राजा होइन, छोटे राजा हो नि।
हो।
त प्रचण्डले उनले के भन्छन् भन्दाखेरि मैले चाहिँ संविधानको 72को संविधान लेख्दा पनि नोटा डिसिसन लेखेको छु, मैले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा उठाएको छु, मैले संसदबाट चाहिँ संसदहरू चाहिँ मन्त्री बन्न हुँदैन भनेर मैले कुरा उठाएको छु, मेरो एजेन्डासँग जेनजीको एजेन्डाले मिल्यो भनेर छाती फुलाइरहेछन्, ढल्किसके।
ऊ त ढल्किसके।
तर म के भन्छु प्रचण्डलाई के च्यालेन्ज दिन्छु भने त तपाईँले त्यसो भन्नुभएको भए तपाईँ एउटा घोषणा गर्नुहोस् न त, म अब हामी चाहिँ मतलब माओवादी पार्टीको ओडादेखिको केन्द्रसम्म प्रत्यक्ष निर्वाचनबाट मात्रै हामी चाहिँ मतलब एउटा सदस्य पनि प्रत्यक्ष निर्वाचनमा मात्रै हाम्रो चाहिँ आउँछ
हो, पार्टीको सङ्गठन प्रत्यक्ष निर्वाचनबाट गराउँछौँ भन्न सक्नु पर्यो, घोषणा गर्नु पर्यो केन्द्रीय समितिबाट।
गराउँछौँ भनेर घोषणा गर्नु पऱ्यो नि त। केन्द्रीय समिति मिटिङ गर्नुभयो त होइन, गर्नु भएन नि।
अब गर्नु भएको छैन।
अहिले जुन प्रज्ञा भवनमा मिटिङ हो नि, नाटक मञ्चन गर्नुभयो, घुमाएर फेरि आफै आउने कुरा गर्नुभयो।
यो आयोजक समितिको संयोजक रे, उहाँ पार्टी अध्यक्ष होइन रे भन्छ अर्को खेल।
हो। त्यस कारण जसले सुन्नु है, जसले गुड गभर्नेन्सको कुरा गर्छ, सुशासन यहीँबाट सुरु हुन्छ। पार्टीभित्र लोकतान्त्रिकरण हुने कि नहुने, पार्टीको एउटा मान्छे दुई कार्यभन्दा बढी अध्यक्ष बन्न पाउने कि नपाउने, पार्टीमा मतलब चाहिँ एउटै मान्छेले चाहिँ मतलब चाहिँ यो त के हो, यो त राजतन्त्रको अर्को नयाँ मोडेल होइन, यो छोटे राजाहरूले चलाएको पार्टी भएन। त्यस कारण एमालेभित्र पनि त्यही छ, केपी ओलीको हेर्नु 70को उमेर हटाएर अब आजीवन खाने
पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ चेत खुलेछ, उनले आजदेखि पूर्व राजा भनेर स्वीकारे, पत्र नै पठाए पूर्व राजा भनेर।
हो। त्यो पनि भयो। अस्ति एउटा कुरा नि आयो नि, मतलब तपाईँ चाहिँ मतलब गद्दीमा आउनुहोस् भनेर सेनाले बोलायो भने अब हल्ला हो कि के हो थाहा छैन, बोलाउँदाखेरि राजनीतिक दलको सभापति म आउँदिनँ भने भन्दाखेरि त्यो त महान कुरा भयो, ठुलो कुरा उनले देखाए।
त्यो पनि चर्चा छ, राष्ट्रपतिलाई दबाब आयो।
र अहिले पनि संयमपूर्वक उनले वक्तव्यहरू दिइरहेछन्, उनले बरु आफ्नो गल्तीहरू स्वीकारेको कोही कोही बेला देखिन्छ, यिनलाई त कुनै चेत छैन हेर्नुहोस्। त्यसैले गर्दा म तपाईँलाई के भन्दैछु भने
यहाँ त अर्को खेल भइरहेछ भनेर चर्चामा छ। अब यो सरकारले 6 महिनामा चुनाव नगरिसकेपछि यो सरकार तुइन्छ, त्यसपछि सुशीला कार्कीदेखि बालेन शाहदेखि प्रधान सेनापतिसम्मलाई जेल हाल्ने खेल भइरहेछ भने ठुलो ठुलो बहस भइरहेछ भित्रभित्र।
स्योर हाल्छन् होइन न, यो स्योर हाल्छन् होइन, यो बालेन शाहलाई पनि हाल्छन्, सुशीला कार्कीलाई पनि जेल हाल्छन्, तर त्योभन्दा पहिला तर त्यो चिज त्यहाँ पुग्दैन कि तपाईँ फेरि मान्नु न, त्यो पुग्दै पुग्दैन।
प्रधान सेनापति समेत जेल हाल्छन् रे, कहाँ पुग्छ त?
2 महिनाभित्रमा यो मतलब चाहिँ यो कार्तिक यो तिहार स्याहार सकिएपछिको मङ्सिर पुससम्ममा कि यो सरकारले मतलब चाहिँ यो मोडालिटी चेन्ज गर्नु इलेक्सनको होइन भने यो सरकार चाहिँ युवाहरूले नै अपदस्थ गर्छ र नयाँ युवाहरूको सरकार बन्छ कि चिज त त्यहाँ पुग्छ नि त, सक्छन्, किनभने ब्याकअपमा मतलब चाहिँ एक्सपर्टहरू राखेर उनीहरूले चलाउन सक्छ नि त।
ए सक्छन् तिनीहरूले? तर बाह्य शक्तिको ठुलो चाहिँ सहयोग चाहिन्छ नेपालको सरकार बन्नको लागि त।
कहिलेकाहीँ हेर्नुहोस् तपाईँको के हुन्छ, तपाईँलाई म उदाहरण दिन्छु। कतिपय बेला नेपालमा बाह्य शक्तिको विरुद्धमा सरकारहरू बनेका धेरै उदाहरणहरू छन्। जस्तै झलनाथ खनाल प्रधानमन्त्री बने, त्यतिखेर मतलब चाहिँ के छ भने बाह्य शक्तिको विरुद्धमा खास गरी इन्डियाको मतलब चाहिँ उसमा पनि उनी बने, त्यो सरकार बनेको थियो त्यतिखेर नेपालमा। एउटा इक्जाम्पल मलाई राम्रोसँग याद छ होइन। त्यस्तै गरेर तपाईँको इभन कहिलेकाहीँ के हुन्छ भने यही अहिले गएको छ
भारतीय प्रशासकले के भने झलनाथ खनालको सरकार बनेको त पत्तै पाइएन भने, हो त्यो खालको प्रतिक्रिया दिएका थिए।
पत्तै पाएन भने होइन। त्यसैले अर्को कुरा तपाईँ त्यही अफ्रिकन देश जुन सानो देश छ बुर्किना फासो होला, त्यही देशमा हेर्नुहोस् न, त्यहाँ मतलब चाहिँ फ्रान्सको उपनिवेश रहेछ, फ्रान्सको सेना बसेको रहेछ, सबलाई धपाएर उनले मतलब चाहिँ राष्ट्रियताको लडाइँ लडे नि त।
ओ
पछि नेपाली जनतालाई एक ठाउँमा पार्ने हो भने नि अहिले पहिलाको जस्तो खुल्ला रूपमा भौतिक रूपमा उपनिवेश कायम गर्ने अहिले समय छैन। त्यसो गर्न इन्डिया आयो भने चाइनाले पनि प्रतिवाद गर्न सक्छ, होइन? त्यसो गर्न आयो भने फेरि इन्ट्रेस्ट मिल्दैन अन्तर्राष्ट्रिय कम्युनिटीको। त्यसैले गर्दा मेन कुरा के हो भने हामी जनताहरू एक भएर हाम्रो एजेन्डालाई चाहिँ मतलब राम्रोसँग लानु पर्यो, हामी बिक्नु भएन। जस्तै सुदन गुरुङ भन्ने भाइको जिब्रो लटपटेको देख्दा, खुट्टा थरथरी कामेको देख्दा अस्तिको सुदन गुरुङ आज होइन, के बिक्री भएको हो त?
प्रश्न उठ्छ नि त।
बिक्री भयो कि तर्से अथवा तर्साइसके, के भइरहेछ?
तर्सी के भयो थाहा छैन नि, के भइरहेछ नि। त्यस्तोमा चाहिँ हामी बलिदानी दिनुपर्छ, हामीले देशको लागि लड्नुपर्छ। त्यसैले गर्दाखेरि बाहिर हस्तक्षेप हुनसक्छ स्वाभाविक रूपले, किन हाम्रो सेन्सिटिभ जोनमा छौँ हामी, होइन, सेन्सिटिभ जोनमा छौँ हामी। त्यसैले गर्दा अहिले के देखियो त भन्दाखेरि बाहिरको डिजाइन के देखियो भने खालि मतलब चाहिँ व्यक्तिको परिवर्तन मात्रै देखियो, खालि केपी ओली र शेरबहादुरसँग रिसाएको मात्रै देखियो, सत्ता परिवर्तन के अरे सरकारको व्यक्तिको परिवर्तन मात्रै भयो, मोडालिटी त्यही रह्यो, भाँडो त्यही रह्यो, व्यक्ति मात्रै परिवर्तन गरेर त हाम्रो अहिले यत्रो 75 जनाले बलिदानी गर्नुपर्छ त? संसदको चुनाव गर्नलाई सुशीला कार्की चाहियो हो त हामीलाई?
होइन, कदापि होइन।
होइन नि त, कदापि होइन नि त,
निर्वाचनको लागि यत्रा नाबालकको ज्यान गएको होइन, आम मान्छेले बुझ्नुपर्छ।
हो होइन, हो त्यो कुरा छ। अर्को कुरा त्यसो भए फेरि आन्दोलन हुन्छ, हाम्रो माग त पुरा हुँदै छैन, हाम्रो माग त के भयो अपहरित भयो होइन।
अनि उता दुर्गा प्रसादहरू भनिरहेछन्।
अर्को चाहिँ पोलिटिकल पार्टीलाई उनीहरूले के सन्देश दिइरहेका छन् भने तपाईँहरू पहिलो र दोस्रो जेनेरेसनको पुस्ता पनि इभन दोस्रो जेनेरेसन पनि पार्टीमा नआउनुहोस्, तेस्रो जेनेरेसनले पार्टी लिड गर्नुहोस्, पार्टीमा शुद्धिकरण गर्नुहोस् र पार्टीमा प्रत्यक्ष निर्वाचन प्रणालीको व्यवस्था गर्नुहोस् भनेर पार्टीलाई पनि सुध्रिन मौका दिइरहेछ नि। तर पार्टीको अहिलेको पुरानो पुस्ताको होस खुलेको छैन, उनीहरू फेरि पनि सत्तामा बस्न खोजिरहेको छ, केपी ओली फेरि पनि कन्टिन्यू, प्रचण्ड फेरि पनि कन्टिन्यू। यस्तो भयो भने मतलब के हुन्छ भन्दाखेरि पुराना पार्टीहरू सिद्धिन्छन् र अब पुराना पार्टीले जनताबाट जनमत प्राप्त गर्दैन र चुनावमा भाग लिनु नलिनुको कुनै अर्थ हुँदैन।
मैले त्यही प्रश्न सोधेको, राजनीतिक दलका नेतालाई त्यही प्रश्न सोध्छु म, के भन्छ भन्दाखेरि अलिअलि सहरमा भड्केका हुन सक्छन्, गाउँमा त हामीले जे भन्यो त्यही छाप हान्छन्, गाउँमा केही हुनेवाला छैन, यहाँ 50-60 सिटको तलमाथि होला, बाँकी सबै हाम्रो कब्जामा छ भनेर त्यो खालको प्रतिक्रिया दिएर हिँडिरहेछन् पुराना दलका नेता कार्यकर्ताहरू।
होइन। एउटा कुरा के सत्य छ भने अहिलेसम्म एउटा घटना के सत्य छ भने म जनतालाई दोष दिन चाहन्छु। यो जनता बिकेर पनि बिग्रिएको हो। जनताले चुनावमा विवेक प्रयोग गर्दैन, जाँडमा बिक्छ, एक टुक्रा मासुमा बिक्छ, यो स्वीकार्नुपर्छ, यो सत्य हो।
पैसामा बिक्छ,
मैले पनि दुई तिनवटा इलेक्सन हेरेँ, पैसामा बिक्छ होइन, 1000 रुपियाँमा बिक्छ, 500 रुपियाँमा बिक्छ, अनि त्यही मतलब गाली गर्छ, अनि त्यसलाई दास नबनाएर कसलाई बनाउँछ?
अनि त्यही गाली गर्छ। अनि
त्यसैले गर्दा अब यो युवाहरू अहिले तपाईँले हेर्नुभयो, यो आन्दोलन सहरमा मात्रै थिएन, यो गाउँ गाउँमा थियो, यो घर घरमा थियो।
हो।
भनेपछि प्रत्येक युवाको अभिभावक छ जो हिजो मासुमा बिकेको छ। अब युवाले खबरदारी गर्नुपर्छ र खबरदारी गरेर अब आउने उसमा निष्पक्ष निर्वाचनको उसमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको इलेक्सन हुन्छ यो देशमा, त्यसमा जाँदाखेरि चाहिँ आफ्ना अभिभावकहरूलाई पनि गाइड गर्नुपर्ने भयो।
भनेपछि नेपालदेखि विदेशमा रहेका युवाहरूले पनि मतदान गर्ने अवसर यो सरकारले दिलाउनुपर्छ।
अब एउटा तपाईँले अर्को कुरा निकाल्नुभयो, फेरि म ठ्याक्कै बिर्सिसकेको थिएँ।
हो।
यो विदेशमा बसेको हाम्रो जुन 50-60 लाख मत छ विदेशी, हाम्रो मतलब बाहिरको खास गरी अरबमा छ सबभन्दा ठुलो मत, जो मतदानमा मतलब गर्ने यिनीहरूले जस्तो कुरा गरिरहेछन् नि, पहिलो कुरा मलाई शङ्का छ यिनीहरूले पार लाउँछ कि लाउँदैन।
र पार्लारै छोड्नुपर्छ, पार्लारै छोड्नुपर्छ।
लायो, पार लाउनु छ, अदालतले पनि दिएको छ होइन।
अनि अदालतले पनि भनेको छ।
त्यो पार लगायो भने सुन्नुहोस् है, त्यो पार लगायो भने चाहिँ यही चुनावमा यही मोडलमा चुनावमा गयो भने पनि पुराना पार्टीहरू चाहिँ पत्ता साफ चाहिँ हुन्छ, धेरै कमजोर हुन्छ होइन।
हो, उनीहरूले विदेशमा बसेर ओली देवा प्रचण्डको अनुवाद देख्नु नपरोस् भनेर धारे हात लगाएर बसिरहेछन्।
त्यसले पोजिटिभ अब त्यो दृष्टिकोणबाट बालेनहरूले सुशीला कार्कीले सोचेर संसदीय चुनावमा लगेको भए एउटा सानो लजिक चाहिँ बन्न सक्छ। तर कुरा के छ भने त्यसको पनि ग्यारेन्टी छैन।
छैन।
पहिलो कुरा भोलि गएर त्यो चुनावमा उनीहरूले भोट हाल्दैखेरि पनि दुईटै आउँछ भन्ने त छैन नि। अर्को कुरा हामी अहिले नै त्यो झन्झटमा किन फस्ने, हामी अहिले पाइसकेका छौँ त। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीको चुनावको म्यान्डेट त हामीले अहिले पाएको छ त। अहिले मतलब चाहिँ के छ भने यो जति पनि संवैधानिक निकायको नियुक्तिको खारेजी अहिले पाएको छ त, सुरक्षा प्रमुखको नियुक्तिको खारेजीको म्यान्डेट हामीलाई अहिले जनताले दिइसकेको छ त। त्यसैले गर्दाखेरि
राज्यको लागि भारी प्रदेश, वर्षको 4 पटक मुख्यमन्त्रीको लागि विश्वासको मत लिने प्रदेश खारेज गर्ने म्यान्डेट अस्ति 23 र 24 गतेको जेन–जी आन्दोलनले दिइसकेका छ।
हो त्यो खारेज गर्न अहिले नै म्यान्डेट हो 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 अहिले पाएको छ त, जनताले दिइसकेको छ भने हामी किन घुमाउरो बाटो हिँड्ने?
ढुक्क भए हुन्छ, हिँड्न खोजिरहेछन्।
त्यो भनेको त खतरा पनि भयो, त्यो भनेको त यो हामीलाई बिगार्ने कुरा पनि भयो।
हो,
अनि अर्को यो आयोग किन बनेको, कहिले बनेको आयोगले कहिले सिफारिस कहिले कारवाही गर्नुभएको छ, एउटा उदाहरण दिनुहोस्।
अहिले जलेर नष्ट भयो, तर सिंहदरबारभरि आयोगका प्रतिवेदन छन्, कार्यान्वयन भएका छैनन्।
प्रतिवेदन छ मल्लिक आयोगको 46 7को हेर्नुहोस्, 62 रायमाझी आयोगको हेर्नुहोस्, कति आयोग बने, कुनै आयोगको कुरा लागू भएको छ?
ल हेर्नु त।
यो त छलछाम गर्ने र पछाडि पार्ने र पुराना नेताहरूलाई बचाउने मात्रै यो चिज हो, यसमा कुनै दम छैन। त्यसैले गर्दाखेरि अब बाहिर बसेको विदेशमा बसेको नेपालीलाई पनि भोटिङ राइटको लागि व्यवस्था गर्नुपर्छ, त्यसले पोजिटिभ बनाउँछ, पुराना नेताहरूलाई बढारिनको लागि सहयोग गर्छ, यो राम्रो छ कुरा। तर त्यसले यो नगर्न सक्छ कि आउने संसदमा फेरि नयाँ पुस्ताको दुई तिहाई नहुन सक्छ, नयाँ पुस्ता पनि फेरि डिभाइडबाट उठ्छ, एउटा बालेनको पार्टी हुन्छ, एउटा हर्क साम्पाङको पार्टी हुन्छ, अर्को रविको पार्टी अलरेडी छ, अर्को मेरो होला, अर्को तपाईँको होला, जसले पनि पार्टी खोल्न पायो नि।
र अर्को रवि लामिछानेको हुन्छ। हो, पायो।
भनेपछि युवाहरूको पार्टी पनि 4-5 भागमा बाँडिएर उठ्छ। त्यसो भइसकेपछि
फेरि लाभ उनै पुराना दलका अनुहारलाई फेरि।
फेरि पुरानो दल र दलको पनि कन्जर्भेटिभ भोट, खास गरी नेपाली काङ्ग्रेसको र एमालेको पनि केही मत, सङ्गठनात्मक मतहरू समानुपातिको उनीहरूको 8-10 लाख 8-10 लाख मत, 10 लाख मतहरू उनीहरूले लान्छन्। त्यसले गर्दा हामी यति सजिलो छैन, त्यसैले हामी दुई तिहाई ल्याउनलाई गाह्रो छ। अनि हामी त्यो घुमाउरो बाटो किन हिँड्ने? अहिले पाकेको फल नखाएर होइन, अब हामीले चाहिँ बिरुवा रोपेर त्यो फल पाक्छ अनि आगुम परागुम खाउँला भनेर किन सोच्ने? र यो किन भइरहेछ? मैले बालेनलाई मेरो प्रश्न छ, सुशीला कार्कीलाई मेरो प्रश्न, तपाईँहरू यो काम किन गरिरहनु भएको छ र कसको निर्देशनमा गरिरहनु भएको छ? आफ्नो विवेकले गरे जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि सडकमा युवाको माग एउटा छ, उहाँहरू काम अर्कै गर्दै हुन्छ होइन। आज पनि गृहमन्त्रीको नोटिस आएको छ, कार्की आयोगको घेराभित्र पऱ्यो, जुन एरियाभित्र परेछ त्यो चिजमा हामी अहिले धरपकड गर्ने केही गर्ने हामी गर्दैनौँ भनेको, त्यो भनेको के अस्ति गोली हान्नेलाई हामी अहिले पक्रिँदैनौँ, अहिले हामी कारवाही गर्दैनौँ, छानबिन गर्दैनौँ। छानबिन के को लागि गर्नु पर्यो?
तर अपव्याख्या गर्नेले के भनिरहेको छ भने 23 गतेको छानबिन गर्ने कि 24 गते गर्ने भनेर त्यसरी अपव्याख्या गरिरहेछन्।
सुन्नु न, यो सब घुमाउने कुरा भयो, जालजेल भयो।
अब अनि
तपाईँलाई घरमा आएर एउटा डाकाले छमछमी खुकुरीले हानो, तपाईँ आयोग बनाउनुहुन्छ? प्रहरीले आयोग बनाउँछ?
सिधै हतकडी लगाएर अनुसन्धान गरेर जेल बालिदिन्छ
लाँदैन। तपाईँले कसैलाई कुनै एउटा मान्छेले ए भन्नेलाई बीमा ज्यान मार्यो, त्यहाँ आयोग बन्छ?
अनि बन्दैन।
बन्छ आयोग।
एक कानुन नै पर्याप्त छ।
अनि यिनीहरूले यो गृहमन्त्रीले गोली हानेछ, यो सिडोले गोली हानेछ, यो निवर्तमान प्रधानमन्त्रीले सिधै गोली हान्ने आदेश दिएको छ, यसलाई आयोग किन चाहेको? आयोग किन चाहियो यसलाई? यिनलाई त उन्मुक्ति दिने कुरा हो नि त यो त।
पछि यिनीहरूलाई फेरि उन्मुक्ति दिने षड्यन्त्र भइरहेछ।
उन्मुक्ति दिने र एउटा मात्रै कुरा त्यो गर्ने र अनि आउने चुनावमा के अरे व्यक्ति परिवर्तन गर्ने, यो विदेशीहरूको कुनै खेल डिजाइन छ अन्तर्राष्ट्रिय शक्तिको, व्यक्ति परिवर्तन गर्ने, केपीहरूलाई आउन नदिने, के अरे यो शेरबहादुर देउपालाई आउन नदिने, कुनै नयाँ पार्टीको आउन नदिने, कुनै नयाँ पार्टीको एउटा नयाँ अनुहार ल्याएर प्रधानमन्त्री बनाउने भन्ने त गेम देखियो नि त।
नागरिक सचेत हुनुपर्ने अवस्था छ, जेन–जी पुस्ता सचेत हुनुपर्ने अवस्था छ। पुष्पकमल दाहाल प्रचण्डलाई आउन नदिने, तिनीहरूको अनुहार संसदमा देख्न नपरोस्।
त्यसको लागि बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार प्रोजेक्ट गर्न खोज्या होला भनेपछि त बालेन पनि षड्यन्त्रमा छन् भन्ने देखियो, मिलेन नि त कुरा।
के यो बालेनको विषयमा अनेक खालका टिका टिप्पणी विश्लेषण भइरहेछ, के हो के हो भइरहेछ, तपाईँले के बुझ्नु भएको छ?
होइन, तपाईँ सुन्नु न, होइन न, तपाईँ घटनाबाट हेर्नु न त, अब त घटनाबाट हेर्ने हो नि त, हिजो र आज फरक छ नि। घटनाले के देखायो भने बालेनले के भन्यो भन्दाखेरि तपाईँहरूले जेन–जी भाइ बहिनीहरूले संसद विघटन गर्नुहोस् अनि प्रधानमन्त्री सरकारी अन्तरिम सरकार बनाउनुहोस्, होइन संसद विघटन नगरिकन अन्तरिम सरकार गठन हुँदैन, अनि त्यसमा तपाईँले वार्ता अब सिधै सेनासँग गर्नुहोस् भनेर लगाए, लेखाएको थियो नि त फेसबुक हेर्दा। जेन–जी त्यही लाइनमा गयो, गयो कि गएन?
गयो।
गयो, सेनासँग वार्ता गर्यो, सेनालाई वार्ता गर्न लगाए, वार्ता त राष्ट्रपतिसँग गराउनु पर्थ्यो, नागरिकको वार्ता, नागरिकको उसको त सरकार त के अरे त्यतिखेर त राष्ट्रपति थियो नि हाम्रो, त त्यहाँ एउटा गल्ती गरेको देखिन्छ। दोस्रो मलाई के लागेको थियो भने अब संसद विघटन गऱ्यो भने ठिकै छ, राजनीतिक निर्णय गर्ने होला, त्यसो भए त अन्तरिम संविधान लेख्नको लागि समिति बनाउनु पर्थ्यो नि त, कमिटी बनाउनु पर्थ्यो, अन्तरिम संविधान लेख्नु पर्थ्यो, अन्तरिम दस्तावेज तयार गर्नु पर्थ्यो। त्यता नलगेर संसदको चुनाव घोषणा गर्न लाग्यो नि बालेनले, होइन? भनेपछि कहीँबाट निर्देशित छ भने देखियो नि, किन जेन–जीको माग त अर्कै छ, मागलाई त एड्रेस गरेन, त्यतिर उनी लागेनन्। नलागिसकेपछि अब बालेनलाई शङ्का नर कसलाई गर्ने त? मैले पनि योसँग शङ्का गरेको थिइनँ, तर मैले अब शङ्का गर्दैछु। र प्रधानमन्त्रीको जुन आइसकेको सम्बोधन स्पष्ट, अब त क्लियर भइसक्यो, बालेन को हो भन्ने क्लियर भएन, होइन?
के आयो के आयो सम्बोधन त के आयो के आयो।
बालेन को हो भन्ने क्लियर भयो कि भएन? बालेन को हो त भन्दा जेन–जीको मागको, जेन–जीको बलिदानीमाथि खेल्ने, खेलबाड गर्ने एउटा मतलब चाहिँ कुनै मतलब बाहिरबाट सञ्चालन भएको एउटा दलाल हो भन्ने देखिएन, दलालीको काम गरेको देखिएन, राष्ट्रलाई राष्ट्रघात गरेको देखिएन,
आज हामी कुनै पनि नेताको प्रतिशोध मात्रै खोजेको होइन, हामीले आमूल परिवर्तन खोजेको हामीले छैन।
होइन नि। हामीलाई त्यससँग मतलबै छैन, बरु नेतालाई पक्र थुन नथुन मतलब होइन, तर यो संस्थागत संरचनागत परिवर्तन गरिदेऊ, यो भ्रष्टाचारको अखडाहरूको केन्द्रहरू भत्काइदेऊ, ध्वस्त बनाइदेऊ।
बालेन र केपी ओलीको प्रतिशोध हामीलाई मतलब छैन। ध्वस्त बनाइदियो।
त्यसपछि के हुन्छ भन्दा रोजगारीका कुराहरू सिर्जना हुन्छन्, उद्योग धन्दाहरू खुल्छन्, होइन? युवाहरूले
दलाल व्यापारी बिचौलियाहरू गायब हुन्छन्, त्यसलाई सक्नु पर्यो।
गायब हुन्छन् र यो दलाल पुँजीवादको समूल नष्ट गरिदेऊ भनेको हो त हामीले त, होइन? त्यसको गर्नको लागि हामीलाई सबभन्दा ठुलो हतियार के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ भने युवाले सही बुझेका छन्, कुरो अर्कैतिर मोडियो,
तर कुरो अर्कैतिर पुग्न लागिसक्यो, कहाँ पुग्न लाग्यो कहाँ पुग्न लाग्यो अब त।
होइन? अहिले के भन्दैछन् भन्दा अर्को एउटा कुरा के भन्छ भने प्रत्यक्ष प्रधानमन्त्री, मलाई एक दुईजना काङ्ग्रेसका नेताले पनि फोन गर्नुभएको थियो, मेरो मिडियाको इन्टरभ्यू हेर्नुभएछ, मैले धेरैवटा मिडियामा इन्टरभ्यू दिइरहेको छु। उहाँले के भन्नु, तपाईँको यो कुरासँग मेरो सहमति छैन, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो भने त एउटा व्यक्तिले त झन् अन्तर्राष्ट्रिय शक्ति खेलाइदिन्छ, बिक्छ, झन् अस्थिर हुन्छ।
एउटा काङ्ग्रेसी नेताले के भन्दै थियो भने केपी ओली जस्ता मान्छे प्रत्यक्ष निर्वाचित कार्यकारीमा आयो भने त्यसपछि मुलुक के होला भन्ने काङ्ग्रेसीहरूले भनेर त भन्न थालेका छन्।
के होला? उहाँले प्रश्न जाहेज छ, तर त्यसको समाधान पनि छ मसित। मैले त्यसको पनि जवाफ दिन चाहन्छु तपाईँको मिडियामा आज पहिलोचोटि करिब करिब बोल्दैछु होइन।
के छ ल भन्नुहोस् त के छ, ल प्रश्न पार्नुहोस् त।
यो चिज चाहिँ जस्तै के हुन्छ भन्दाखेरि यो व्यवस्थामा एउटा अर्को मोडालिटी हामी प्लस गर्न, हामीलाई त्यस्तो शङ्का लाग्न छ, हामी त्यस्तो भौगोलिक स्थितिमा छौँ पनि, हाम्रो अलिकति तरल खालको मतलब स्थिति हो, ठिक छ होइन, ठिक छ।
हाम्रो भू राजनीति अलिकति डरलाग्दो छ।
3 अरब पपुलेसनको बिचमा छौँ नि त हामी, 3 करोड, 3 अरब पपुलेसन छ दुईतिर, हामी 3 करोड त होइन, मरिच किची जस्तो के छैन होइन।
के हुन्छ के हुन्छ के हुन्छ हामी?
यो पनि सोचौँ हामीले, ठिक छ। यसको लागि हामी के सोच्छौँ भने त राइट टु रिकल भन्ने हुन्छ, अङ्ग्रेजीमा राइट टु रिकल भन्छ, फिर्ता बोलाउने।
हामीले मतलब चाहिँ प्रधानमन्त्रीले बदमासी गर्न लाग्यो भने 40% टोटल भोटरको 40% जनताले सिग्नेचर गरेर फेरि मतलब चाहिँ राष्ट्रपति कहाँ बुझाएको खण्डमा त्यो चुनाव फेरि प्रधानमन्त्रीको पुनः चुनावमा जान पाउँछ, त्यो प्रधानमन्त्री राजीनामा गर्नुपर्छ भने विधि राखौँ
राइट टु रिकल विधि राखेर गयो भने मात्रै सुरक्षित पनि भयो, दिगो सरकार पनि भयो।
हो, सुरक्षित भयो नि त। तपाईँलाई डर छ भने त्यो गर्नु, दिगो सरकार पनि भयो, दिगो सरकार पनि चाहिएको छ, खबरदारी पनि हामी गर्छौँ होइन।
मान्छेलाई दिगो सरकार चाहिरहेछ आम मानिसहरूलाई पक्कै पनि।
त्यसो भइसकेपछि के हुन्छ भन्दा हाम्रो चाहिँ राजनीतिक स्थिरता हुन्छ र त्यो मान्छे नबिक्ने सम्भावना आइन्छ। र एउटा कुरा अर्को कुरा फेरि मानौँ खुलस्त, त्यसले खायो भने एउटा मान्छेले गर्ने भ्रष्टाचार त धेरै हुँदैन नि।
हुँदैन।
यहाँ त तपाईँको हेर्नु न हजारौँ मतलब चाहिँ ठुटे नेताहरूले भ्रष्टाचार गरेका छन्, घर घरमा यिनीहरूका मतलब चाहिँ बँदेलको मासु पाक्छ, 5 स्टार होटलमा यिनीहरूका कार्यक्रम हुन्छन्, यिनीहरू प्राडो गाडीमा चढ्छन् होइन, कम्युनिस्टका नेताहरू।
अनि हेर्नुहोस् त यिनका तीन पुस्तेको रसगस यो मुलुकमा।
होचिमिनले भियतनामी क्रान्तिमा तपाईँको नुन सिद्धिसकेपछि के अरे पराल जलाएर परालको नुनिलो हुन्छ नि, त्यो नुन सब्जीमा हालेर जनतालाई खुवाएर क्रान्ति सफल गरेका मान्छे।
अनि
प्रचण्ड के गर्छन् अहिले, केपी ओली के गर्छन् उनीहरू? उनीहरू त अहिले तपाईँको ब्लू लेभल मतलब चाहिँ के अरे ब्लू लेभलले मतलब चाहिँ मतलब के भन्छ भन्दाखेरि कुला गर्छन् होइन, माउथाइले कुला गर्छन्।
थाहा पाइहाल्यो नि। अस्तिको जेन–जी कुला गर्छन्, अस्तिको जेन–जी आन्दोलनले यिनीहरूका राजनीति, अस्तिको 24 र 23 र 24 गतेको जेएनजीको आन्दोलनले यिनका राजनीति आम मान्छेलाई पुर्याइदिएका छन्।
त्यो त तपाईँको त्यो त उनीहरूको तपाईँको त त्यो त इमर्जेन्सी फन्ड हो, तपाईँले भेटेको देखेको त हो।
ल त्यो त इमर्जेन्सी फन्ड लगानी त कसो कैछ।
कति छ कति छ लगानी त तपाईँको। जस्तै तपाईँ भन्नुहोस् न, के अरे यो भाटभटेनी छैन, भाटभटेनी किन टार्गेटमा पऱ्यो? मान्छेहरू भन्छन् नि भाटभटेनी किन टार्गेटमा पऱ्यो, नहुनु पर्थ्यो, म त्यसको पक्षमा त छैन, तर मैले तपाईँलाई म त्यसको एनालाइसिस सुनाइदिन्छु किन पऱ्यो भन्दाखेरि ऊ एउटा बिचौलिया बन्यो होइन, दलाल मान्छे बन्यो।
हो त्यो नभएको हुन्थ्यो तर पनि।
किन बन्यो भन्दाखेरि उसले 1 अरबको लगानी कसलाई गर्यो, सिधै देखिने गरी पब्लिकको अगाडि साँडे बनेर केपीहरूलाई लगानी गर्यो, एमालेलाई लगानी गर्यो, अदालतमा पनि जिताइदियो त्यो चिज।
केपी ओलीलाई।
हेर्नु न, जुन जनताले मन पराएको छैन नि, जनता भोकै हिँडिराखेको छ, एक सरो खान पाएको छैन, बिहान बेलुका मतलब चाहिँ भात खाने पैसा छैन, बहनी गर्नु परेको छ। 20% मान्छे त अहिले तपाईँको हेर्नुहोस् होइन, के अरे गरिबीको रेखामा रहेको मान्छे आगो ओकलिरहेको छ, तिनले स्कुल पढ्न पाएको छैन। ती बच्चालाई स्कुल पढ्नको लागि खाने बस्ने आवश्यक स्कुल, सरकारी स्कुल बनाइदेऊ न, ती गएर बस्छन्, ती खान्छन्, ती पढ्छन् नि। किसानको उत्पादन, सबै उत्पादन 20% नाफामा किन्ने योजना बनाऊ न प्राइभेट सेक्टर सरकार मिलेर। र जति पनि मेडिकल र इन्जिनियरिङ पढ्ने विद्यार्थी छ त्यो विद्यार्थीको कोटा सबै मतलब स्कलरसिपमा राखिदेऊ न, एक पैसा पनि तिर्नु नपरोस् न। सोच्या छ कहिले यो कुरा? किसानको विषयमा सोचिया छ? किसानको उत्पादन आज दुध फाल्छ रोडमा, तपाईँले हेर्नु भएको छ नि, गोलबेडा फाल्छ सडकमा, कुखुरा गाड्छ खाल्डो खनेर।
गोलबेडा फाल्छ सडकमा।
ए बाबा, अब यो सतीले सरापेको, यिनलाई माया छैन, यिनीभित्र कुनै मतलब भावना छैन, त्यसको मार्केट ग्यारेन्टी गर्नु पर्दैन।
छैन। यिनीहरूले त मुलुकलाई
तपाईँलाई म एउटै काम गरेर हुन्छ, आज
यिनीहरूले विश्व जगतमा नेपाल भन्ने मुलुकलाई अपराधीकरण हो भनेर चित्रित गरिसकेका छन्।
एउटै काम गर्दा हुन्छ, प्राइभेट सेक्टर र सरकार मिलेर संयुक्त रूपमा पब्लिक र के अरे प्राइभेट सेक्टरको जोइन्ट पार्टनरसिपमा सम्पूर्ण उत्पादनहरू किसानहरूको 20% नाफामा हरेक वर्ष मूल्य निर्धारण गर्ने, त्यसको 20% सोधै नाफा दिएर किनिदिनुहोस्, सबै युवाहरू खाडीका युवा सबै नेपाल फर्किन्छन्।
र साहब अब त्यो पनि गर्नु छ डाक्टर साहब। अनि यो सम्पत्तिको छानबिन गर्दाखेरि चाहिँ एक थरी मान्छेहरूले सेवा सुविधा र सुरक्षा लिनेलाई मात्रै गर्नुपर्छ भनिरहेछन्, निजी क्षेत्रलाई पनि गर्नुपर्छ। यिनीहरूको नेताको, कर्मचारीको, पुलिसको, प्रशासनको, अनि त्यस पछाडि न्यायाधीशको अनि आर्मीको समेत पैसा यिनीहरूले अरूको नाममा लगानी गरेका छन्।
बिचौलियाको
त्यसकारण यो 3 करोड नेपाली जनताकै फारम भराउनुपर्छ अनि मात्रै स्रोत आउँछ भनिरहेछन् मान्छेहरूले।
होइन, त्यो कुरा तपाईँले भनेको हो कि स्रोत, तर सबभन्दा पहिला तपाईँलाई अघि नै मैले भनिसकेँ, त्यो आउनको निमित्त त तपाईँको अहिलेको यिनीहरूले जति पनि मतलब न्याय दिने ठाउँमा मान्छे राखेका छन् नि, त्यो कुरा तपाईँले नहटाइकन त तपाईँको त्यो स्रोत आउँदै आउँदैन नि।
किन यिनीहरूका लगानी त यिनका नाममा छैनन्, अरूको नाममा लगानी गरेका छन्।
छैन, अरूको नाममा लगानी गरेको छ होइन।
कसरी ल्याउने त?
त्यसैले गर्दाखेरि सबभन्दा पहिला कुरा त के छ भने यिनीहरूलाई ठङ्गाउनको लागि जहाँ लगेर हामीले उभ्याउने अदालत हो नि त, अदालतमा शुद्धिकरण गर्नु पर्यो कि
ए अदालतबाटै सुरुवात गर्नु पर्यो शुद्धिकरणको।
सुरुवात गर्नु पर्यो कि शुद्धिकरण गर्नु, अदालतको न्यायाधीशको छानबिन गर्नु पर्यो नम्बर 1 होइन।
अहिले पछिल्लो समय चोलेन्द्र शमशेर
हो, पहिला यिनीहरूलाई ब्याक तान्नु पर्यो, खारेज गर्नु पर्यो, त्यही त खारेज गर्नु पर्यो होइन।
राणाको आइरहेछ अहिले।
सबभन्दा बढी तपाईँले शम्भु थापाले बोलेको सुन्नु भएन, वकिल घुस खुवाउँछन्, न्यायाधीश घुस खान्छन्, को शम्भु थापाले बोले होइन, हामी पनि खान्छौँ।
यस्ता हो घुस खान्छन्, हामी पनि खान्छौँ, हामी अरूलाई पनि खुवाउँछौँ।
अनि कुरो क्लियर छ त। सबभन्दा बढी भ्रष्ट कसले, भ्रष्टाचारको चाबी, भ्रष्टाचार लाइसेन्स हातमा लिएर भ्रष्टाचारलाई कसले मतलब चाहिँ मतलब प्रश्रय दिइरहेछ भन्दा न्यायालयले दिइरहेछ नि। अनि त्यो न्यायालयको लागि न्यायालयको भर्ती कसले गर्छ भन्दा नेताले गर्छ नि।
भनेपछि
यसरी जोडिएको छ नि त चिज।
राजनीतिक दलका ओली देउवा प्रचण्डले गर्छन्।
हो, यिनीहरू यसरी तिनवटा टाउके जोडिएको छ नि त।
हो।
ठुलो भुमरीमा छन्।
त्यसैले गर्दा यसमा शुद्धिकरण नगरिकन, यो खारेजी नगरिकन तपाईँ सम्पत्ति शुद्धिकरणको कुरा पनि नउठाउनुहोस्, भ्रष्टाचारको छानबिनको आयोग पनि नबनाउनुहोस्। आयोगै चाहिँदैन, अख्तियार काफी छ, अख्तियारलाई अधिकार दिएर काम गराउनुहोस् न, भइहाल्यो।
अर्को हेर्नुहोस् त, नेपालको ब्युरोक्रेसी, शेरबहादुर देउवाको दम्पतिलाई बिदाको दिन राजधानी बनाएर राजधानी विभागले हस्पिटलमा पुर्याइदिएछ।
होइन तपाईँको अहिले
एउटा नागरिक, सामान्य नागरिकको लागि भएदेखि त्यो सेवा गर्थ्यो, यो कर्मचारीलाई पनि पाता कसरी हत्केला लगाउनु पर्ने छ, यिनीहरूका सम्पत्ति पनि छानबिन गर्नुपर्ने छ।
त्यही त मैले भने त, यो पनि बिचौलिया हो नि त, यो पनि दलाली गरिरहेछ नि, यो पुँजीवादको अर्को ठुलो नाइकी हो नि त।
यो अर्को बिचौलिया हो। यो निजामती कर्मचारी, यो सरकारी कर्मचारीलाई चाहिँ पाता कस्नुपर्ने रहेछ।
हो, प्रत्येक सचिव, प्रत्येक उपसचिव, अधिकृतदेखि माथिको सहसचिव, उपसचिव, सचिवसम्मको छानबिन गर्नुपर्छ होइन। यिनले सबै मतलब त्यही त शाखा अधिकृत भयो, शाखा अधिकृतदेखि लिएर सम्मान गरेर त भन्सारको तलबाट आउनुपर्छ, भन्सारको त पिउन पनि छ, पिउनबाटै सुरु हुन्छ होइन।
त म त शाखा अधिकृतबाटै भन्छु, शाखा अधिकृत पिउनबाटै सुरु हुन्छ।
भनेपछि यो खालको ब्रह्मलुट जुन भएको छ, नाङ्गो नाच नाचेको छ र जुन खालको एउटा मतलब चाहिँ जनताको शोषण भएको छ
देश त यति मिठोसँग यिनीहरूले यस्तो बजारको सेटिङमा यति मजाले देश लुटिरहेका रहेछन् कि ओहो, कति मिठो गरी तपाईँ
होइन, जनतालाई थाहा थियो।
हामी पसिनाले कर राज्यको ढुकुटीमा बुझाउने
तर यसमा बदमासी जनताकै छ नि, जनताकै छ यसमा बदमासी।
जनता पनि।
हरेकचोटि चुनाव हुँदाखेरि हामीले यिनै पार्टीलाई भोट दिएको होइन, हामीलाई मान्छे जन्मिँदै रुख, जन्मिँदै सूर्य, ल हेर्नुहोस्।
मैले अहिले पनि भने तपाईँलाई डाक्टर साहब, मैले अहिले पनि भएन, तपाईँलाई जनताले मन पराएका छैनन्, तपाईँको अनुहार जनताले इरिटेट भयो, किन तपाईँले यसो गर्नुहुन्छ भन नेतालाई मैले कति वर्षदेखि प्रश्न गर्दै आएको छु, जवाफ के छ? अस्तिको गएको आवधिक निर्वाचनमा तपाईँलाई जिताए कि मलाई भनेर मुखभरि जवाफ दिए।
होइन, अहिले पनि यिनीहरूले त्यही सोच्या हो नि त। यिनीहरूले अहिले युवाहरू कराएर के हुन्छ, दुई चार भोट त हाम्रो ब्याङ्क छँदैछ, जीवित छ, हामी नै चुनाव जितिहाल्छौँ, भोलि हामी खर्च गरिहाल्छौँ, यिनीहरूसँग पैसा पनि छैन होइन।
अब फेरि त्यो भन्दैछन् यिनीहरू, हा हुरी भनिसके,
सुरक्षा निकाय नै अहिले जेनजीको हातमा छैन नि।
छैन।
अहिलेको सुरक्षा निकायबाट चुनाव कसरी निष्पक्ष हुन्छ?
अनि अहिलेको यो कर्मचारी, यो अहिले कर्मचारीबाट कसरी हुन्छ?
अहिलेको आर्मीको संरचनाबाट कसरी हाम्रो चुनाव निष्पक्ष हुन्छ? अहिलेको कर्मचारीबाट चुनाव कसरी निष्पक्ष हुन्छ?
यो दास कर्मचारीबाट
हुँदै हुँदैन नि। यो सम्पूर्ण भङ्ग गरेर यसलाई सबै खारेज गरेर आम रूपमा यसलाई चाहिँ क्लिन गरेर मात्रै हामी चुनावमा जानुपर्छ, अनि मात्रै मुलुक पनि बन्छ।
अनि मात्रै यो मुलुक बन्छ, अनि मात्रै यो मुलुक बन्छ, नत्र यो मुलुक जतिको ज्यान गए पनि बन्दैन।
बन्दैन पछिको पछि नै। आज 35 वर्षदेखि यस्तो भएको छ नि, हेरेको हेरेको छौँ नि त।
अब के गर्ने? 35 वर्षै हामी हेरेको हेरे, व्यवस्था बदल्यो, अवस्था बदल्न सकेका छैन।
तपाईँ यी नजिकै भारतमा हेर्नुहोस्, मोदीले कति 3 कार्यकाल खाँदैछन् होइन।
अनि
तेस्रो कार्यकाल खाँदाखेरि मोदीले अहिले मलाई लाग्छ भारत 5औँ विश्वको अर्थतन्त्रमा आइसक्यो
आउने क्रममा छ।
होइन, मलाई लाग्छ चौथौमा जाँदै होला। भनेपछि धेरै पछाडिबाट अगाडि भएर अर्थतन्त्रको सुधार उनले राष्ट्रिय लेभलमा देश त बलियो बनाइरहेछ नि त, हो कि? त्यसले गर्दाखेरि हरेक ठाउँमा त 35 वर्षको समय भनेको धेरै ठुलो समय हो नि। 35 वर्षमा तपाईँले चिनले गरिबी 1 करोड 1 अरब मान्छेलाई गरिबीको रेखाबाट माथि उठाइदियो, गरिबी मुक्त बनाइदियो।
तपाईँ यसो चिनले अहिले त यिनीहरूले
यिनले के गरे, 35 वर्ष अगाडिको हाम्रो जुन 1-1.5 करोड पपुलेसन थियो होला, अहिले 3 करोड पुग्यो। त्यो 1.5 करोड पपुलेसनलाई त दास बनाइदिए।
अहिले यिनीहरूले पहिला जेन–जी भन्ने बुझेका रहेनछन्, अहिले बुझेछन्, अहिले यसो इतिहास पनि यसका घटनाक्रम पनि पढ्न थालेछन्। यो जेन–जी आन्दोलन त यति सालदेखि सुरु भएको रहेछ, अनि हङ्गेरीमा यस्तो भएको रहेछ, इथोपियामा यस्तो भएको रहेछ, बङ्गलादेशमा यस्तो भएको रहेछ, इजिप्टमा यस्तो भएको रहेछ। जेनजीले विद्रोह गर्छ, अन्तरिम सरकार बनाउँछ, त्यो सरकारले के गर्दैन, फेरि उही पुराना दल उही चुनावको घोषणा गर्छ, फेरि उही पुराना दल
अहिले बङ्गलादेशको हालत पनि त्यस्तै भयो नि त, यिनीहरूले भन्ने मौका पाए।
उही पुरानो दल आउने हो, फेरि हामी नै आउने हो, हामीले नै शासन गर्यो, तिमीहरूको त ज्यान मात्रै गयो, हो तिमीहरूको त ज्यान मात्रै गयो भनिरहेछन्, यिनीहरूले पढेछन्।
त्यही भएर अहिले म भन्दैछु, त्यही भएर हामीले बङ्गलादेशबाट नै सिक्नुपर्छ। बङ्गलादेशमा पनि हामी सिक्नुपर्छ। बङ्गलादेशमा ठिक हो, बङ्गलादेशको घटना हामी सिकौँ। बङ्गलादेशमा के गरियो, एकजना मतलब अर्थविद, एउटा मतलब चाहिँ के नोबल प्राइज पाएको मान्छेलाई बङ्गलादेशी विद्यार्थीले प्रधानमन्त्री बनाए। सिधै के देखिन्छ भने त्यो अन्तर्राष्ट्रिय डिजाइनमा भएको मान्छे भन्ने देखिन्छ। तपाईँले के बुझ्नुपर्छ भने एउटा नोबल प्राइज मैले पाउनलाई म मेरो काहीँ न काहीँ मतलब अन्तर्राष्ट्रिय सङ्गठनहरू कोहीसँग उनीहरूसँग मेरो झुकाव हुनैपर्छ। अब अहिले आएर त्यहाँ आर्थिक रूपमा तहस नहस भइसकेको छ।
भइसक्यो।
यो कुरा हाम्रो लागि शिक्षा हो। त्यस कारण म जेन–जी भाइहरूलाई के भन्छु भने कसैले निर्देशन गरेर प्लान गरेको मान्छे प्रधानमन्त्री बनाएर बोकेको कुकुरले मृग मार्दैन, नमार्ने भइसक्यो, अब शिकार हुँदैन होइन।
अनि
त्यसैले गर्दा अहिले के छ भन्दाखेरि हामीले त्यो घटनाबाट त सिक्ने हो। अहिले 159 देशमा, अहिले 159 देशमा यस्तो खालको जेन–जी मुभमेन्टहरू चलिरहेछ, सानोतिनो रूपमा सबै 159, तपाईँलाई भने त 159 देशमा चलिरहेछ अहिले होइन।
अहिले फिलिपिन्समा चलिरहेछ, फिलिपिन्समा अहिले नेपालको दृष्टान्त दिएर फिलिपिन्समा, यी भारतमा आक्कल झुक्कल देखिन थालिसक्यो।
भारतमा पनि सुरु भइसक्यो, भारतमा पनि सुरु भइसक्यो होइन, यो आगो लागिरहेछ। तर के छ भने जेनजीहरूले आन्दोलन गर्छन् तर व्यवस्थापनमा चुकिरहेछ। तपाईँले भनेको कुरा ठिक हो, नेताहरूले भनेको कुरा ठिक हो, यो पढेको छन् हो, यो बुझेको छ हो।
हो, राजनीतिक दलका नेताले त्यो पढेछन्, बुझेछन्, त्यो भन्न थालेका छन्।
हामी यहाँ व्यवस्थापनमा चुक्नु हुँदैन, हाम्रो नेतृत्व हामीले लिनुपर्छ।
हाम्रो राष्ट्रवादी मान्छेले लिनुपर्छ, हामीले लिनुपर्छ, जेनजीहरूले लिनुपर्छ र खबरदारीका साथ हामीले चाहिँ अब चाहिँ संसदको होइन कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव गराउनुपर्छ। नभए चाहिँ मतलब चाहिँ यो सरकारलाई हामीले चाहिँ राजीनामा गर्न लगाएर अर्को सरकार बनाउनुपर्छ।
अन्त यिनीहरू त अहिले त सबभन्दा शक्तिशाली, अहिले सबभन्दा ठुल्ठुलो राष्ट्रवादको कुरा त यिनीहरू पो गर्न थालेका छन्। ओली देउवा प्रचण्ड खोइ चुच्चे नक्सा सुशीला कार्कीको पछाडिपट्टि।
होइन, यस्तो हुन्छ, हरेक चिजको सर्भाइभल स्ट्राटेजी भन्छ कि बाँच्ने एउटा एउटा स्ट्राटेजी हुन्छ अरे। कोही मान्छे मान्छेलाई हँसाएर बाँच्छ, कोही मान्छे कलात्मक ढङ्गले पढाएर बाँच्छ। तपाईँ म त टेलिभिजनमा इन्टरभ्यू लिएर बाँच्नु भएको छ, म यसरी गफ दिएर बाँचिरहेको छु। मान्छेको कला हुन्छ अरे कि एउटा एउटा। अब नेताहरूको के छ भन्दा नेपालमा चाहिँ कसैको चाहिँ राष्ट्रवादलाई होइन मुखुन्डो बनाएर
सबभन्दा ठुलो राष्ट्रवादी केपी ओली रे।
विकास नगर्ने, धोती लगाइदिने, भ्रष्टाचार गरेको गरे गर्ने, राष्ट्रवादको खोल ओढेर केपी ओलीले पहिला नेकपामा पनि 3 वर्ष चलाए, अहिले पनि यिनले खाए कति 1-1.5 वर्ष, योभन्दा अगाडि पनि खाए। भनेपछि सबभन्दा ठुलो राष्ट्रवादी आफूलाई देखाउने, देश कङ्गाल बनाइदिने होइन।
त्यत्तिको राष्ट्रवादी मान्छेलाई बलियो सुरक्षा किन चाहियो त्यसो भएदेखि?
हो, किन चाहियो? अनि देशलाई अनि राष्ट्रवादले मात्रै खाना दिन्छ त होइन?
उसलाई सेवा र सुविधा चाहिन रे। केपी ओलीलाई अहिले सेवा र सुविधा चाहिन रे।
सुन्नु न, चुच्चे नक्साले मात्रै खाना दिन्छ त हामीलाई? दिँदैन नि त।
हो, त्यत्तिको राष्ट्रवादी, त्यत्तिको जनताले विश्वासिलो गरेको राष्ट्रवादी भएको भए किन चाहियो सुरक्षा?
हामीलाई के मोदीको विरोध गरेर मात्रै हामीलाई खाना आउँछ त? चिनको सी जिनपिङको विरोध गरेर हाम्रो चुलो बल्छ, चिनको सी जिनपिङको विरोध गरेर बल्छ कि चिनसँग हामीले डिप्लोमेटिकली राम्रो रिलेसन बलेर हामीलाई फाइदा छ?
हो।
भारतसितको हाम्रो राम्रो रिलेसन बनाएर हामीलाई फाइदा छ कि हामीले पङ्गा लिएर फाइदा छ?
केपी ओली के भन्दैछन्? राष्ट्रवाद बर्बाद हुने भयो, अर्थतन्त्र बर्बाद हुने भयो, मैले कति राम्रो काम गरेको थिएँ, मैले मुलुकलाई कस्तो एउटा विकसित सुखी नेपाली समृद्ध नेपालतर्फ लाँदै थिएँ, बर्बाद पार्यो जेन–जी भन्नेले, बर्बाद पार्यो मुलुक नबन्ने भयो भनेर केपी ओली भन्दै गुन्डुबाट, राजनीतिक शरणार्थी बनेका गुन्डुबाट भनिरहेछन्।
त हामी पत्याउँदैनौँ नि होइन? जनताले पत्याएन नि त। तपाईँको अहिले एयरपोर्टमा आज पनि, आज बिहान पनि, अहिले पनि तपाईँको 4-5 हजार मान्छे अहिले पनि गइरहेछ भाँडा माझ्नलाई।
छन्।
40 डिग्रीको मतलब चाहिँ अरब खाडीमा होइन
हामी त्यो भन्यो भने तिमीहरूले भ्रम सिर्जना गरेको भनिदिन्छ,
हो, किन डाटाले देखाइरहेछ नि।
त्यही भन्छौँ।
तपाईँको उहाँको अध्यागमन होइन, उहाँको के अरे चाहिँ यो मन्त्रालय के अरे, के लेबर मिनिस्ट्री,
श्रम मन्त्रालय
श्रम मन्त्रालयको डाटाले उहाँलाई थाहा छैन? उहाँ पागल हो होइन? मलाई त लाग्न सक्छ अब त उहाँ त खुस्कियो जस्तो लाग्छ। त श्रमको डाटाले देखाउँछ नि तपाईँको प्रत्येक दिन 4-5 हजार मान्छे गइरहेछ, महिनाको 1-1.5 लाख युवाहरू बाहिर गइरहेछ, उहाँ 50 लाख जति त उहाँको राजदूतावासलाई थाहा हुन्छ बाबा, डाटा छ।
नेता त पुरै बरबराइरहेछन्।
अनि यो के यो अन्धो भएको हो? त्यस कारणले गर्दा यो भनेको तपाईँको तानाशाहहरू बौला हुँदो रहेछन्, पागल हुँदो रहेछन्, पावरको उन्मादमा बौला हुँदो रहेछ होइन? यो देखियो नि त अधिनायकवादी कम्युनिस्ट होइन। यो के हो कम्युनिस्ट? कम्युनिस्ट भनेको हो कम्युन भन्ने शब्दबाट आएको।
यस्ता नै कम्युनिस्ट हुन्छन्, यस्ता नै कम्युनिस्ट हुन्छन्।
कम्युन भनेको के हो? सामाजिक रूपमा समाजमा सबैलाई मिलाएर काम गरेर बाँडेर खाने भने हो नि। यो त के हो? एकतन्त्र एक्लै लुट्ने पार्टीतन्त्र हो नि त होइन? यो
पार्टीको नाममा संस्थागत रूपमा यो मुलुकलाई लुटिरहेछन् यिनीहरूले।
लुट्या छैन, यिनीहरू त बसाहरू भयो नि होइन?
अनि हो
त्यसैले गर्दाखेरि यो खालको जुन चिज त अब जनताले कहाँ पत्याउँछ त? अब केपी ओलीको जमाना जफत हुनेवाला छ। शेरबहादुर देउवाले अब चुनाव जित्छन्, लेखेर दिन्छु जित्दैनन्। प्रचण्डले चुनाव जित्छन्, अब चुनाव जित्दैन, म लेखेर दिन्छु।
प्रचण्डले यो गगन थापाहरू विश्व प्रकाशहरूले
हेर्नुहोस्, कोही धेरै सबै धेरै व्यक्तिको नभनौँ, मेजर नेताले कसरी चुनाव जित्दैन? अब गगन थापाले पनि चुनाव हार्छन्, गगन थापाले पनि चुनाव हार्छन्, लेखेर राख्नु होला।
पछि यो ठुला दलका दोस्रो पुस्ताका नेता, यो ठुलो दलका दोस्रो पुस्ता नेता पनि भ्रष्ट छन् भन्छन्,
दोस्रो पुस्ताका नेता र पहिलो पुस्ताका भ्रष्ट छन् र पहिलो र दोस्रो दुइटै चुनाव हार्छ,
यिनीहरू पनि पखालिन्छन्।
यो पनि पखालिन्छ हेर्नुहोस् होइन? एकचोटि त यो आउँछ आउँछ, तर हामी यो संसदीय चुनावमा जानुभन्दा हामी अब चाहिँ मतलब चाहिँ के कार्यकारीको चुनावमा जाउँ।
अलि बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ?
त्यही त मैले भनिसकेँ त, बालेन शाह मेरो शङ्काको घेरामा अब मैले शङ्का प्रशस्त गरेँ, उहाँलाई मैले मानेको मान्छे
यति भन्दा बुझेँ मैले, अहिले तपाईँले व्याख्या गरिसक्नु छ रवि लामिछानेलाई।
हो, गरिसकेँ। रवि लामिछानेलाई म के भन्छु भने बरु जेन तेन कतै अलिकति राजनीतिक प्राणीको रूपमा अलिकति मतलब चाहिँ के अरे चाहिँ पोलिटिकल सुझबुझ भएको मान्छे, अलिकति जनतामा भिज्न सक्ने मान्छे हो कि जस्तो देख्छु म। अब उहाँको होइन, त्यसलाई म अलिक फरक ढङ्गले हेर्छु।
तर अस्ति जेलबाट भाग्दाखेरि त मान्छेले अर्कै व्याख्या गरिरहेछन्, त्यहाँ पार्टीमा त उनको पार्टीमा त हल्ला हल्ला भइरहेछ।
म किन एकछिन एकछिन म त्यसलाई के भन्छु भने त्यस्तो होइन, तपाईँको त्यहाँ चाहिँ दसौँ हजार मान्छे जेल अगाडि गएको थियो, देखिएको छ हामीले, नखु त गएको हो। त्यो मान्छेले तपाईँले रविलाई निकाल्नुहोस् ननिकाल्नुहोस्, त्यो जेलमा गएर आगो लाउँथे रविका फलोवरहरूले, आगो लगाएर त्यो रविलाई त्यहाँबाट मतलब निकाल्थे या अरू मान्छे पनि मर्थे।
कहाँ हो?
त्यो घटनालाई त्यो सुरक्षाले सुरक्षा दिन सकेन। नसकिसकेपछि मेरो विचारमा त्यो सुरक्षाले आफूलाई पार्न लगाएर जिम्मा लगाएको हो, जिम्मा लगाएको। यदि बदमासी गर्न चाहेको त रवि निस्किएर त भागिदिन्थ्यो नि त,
कति बाहिर छन्, कति हात हतियारहरू चाहिँ लुटेको छ, कति कैदीहरू फरार छन्।
कति बाहिर गएको थियो होइन, रवि भाग्न सक्थ्यो नि त, फेरि इमान्दार साथ ब्याग भएको छ नि त। त्यस कारण यसलाई धेरै शङ्का नगरौँ। उनको केस अदालतमा छ, अदालतले पनि म न्याय दिन्छ भन्ने मान्दिनँ। फेरि अब तपाईँलाई अघि नै भनिसकेँ मैले, गरिसकेँ।
तपाईँले यत्रो व्याख्या गरिसक्नुभयो।
अब न्याय रविले पनि न्याय पाउँछ भनेर। अर्को कुरा, रविले 10-20 करोड खायो होला अरे, यहाँ अरब अरब खरबौँ खाने मान्छे साँडे बनेर डुक्रेर अहिले पनि हिँडिरहेछ बाबा।
उसलाई चाहिँ हाल्नु छैन। रविलाई चाहिँ थुनेर राख्नु भएको छ, एउटा बबुरो, एउटा आउँदै गरेको एउटा युवालाई निमोट्नु भएको छ, एउटा फुललाई मार्नु भएको छ, उसलाई हाल्नु भएको छ जेल।
देखा देख भ्रष्टाचार, देखा देख भ्रष्टाचार गरेका छन्, होइन भनिदिन्छन्। अनि
यी फटाले जेल हालेका छन्, यी फटा चाहिँ डुक्रेर अहिले पनि हिँडिरहेछन्। अनि यिनलाई चाहिँ आयोग चाहिने बनाउनु पर्ने।
त्यसो अन्त्यमा चाहिँ यो फटालाई के गर्नुपर्छ अब?
यी फटालाई डाइरेक्ट किटानी निवेदन हाल्न लगाउने, सिधै पक्रिने, सिआइबीले छानबिन गर्ने, अनुसन्धान गर्ने। तर त्योभन्दा पहिला पहिला यो अदालतको मतलब सफाइ सुरु गर्नु छ। अदालतमा न्यायाधीश सबै ब्याक गरेर मतलब पहिला न्यायालय शुद्धिकरण गरेर मात्रै फटालाई कारवाही अगाडि बढाउनु, नत्र भने यी फटालाई कसैले थुन्नेवाला चाहिँ कारवाही हुँदैन, उन्मुक्ति हुन्छ।
नत्र भनेपछि घुमी फेरि रुम्जाटार हुन्छ, त्यो नहोस्।
हुन्छ चिज त्यतै गइरहेछ, त्यो नहोस्, यो खबरदारी पनि गर्न चाहन्छु म एउटा सचेत नागरिकको हिसाबले।
ठ्याक्कै समय सक्यो, ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी यो जुन खालको परिवेश बदलिएको छ, सत्ता कायल पलट भएको छ, शक्तिशाली भन्नेहरू यतिखेर रक्षात्मक अवस्थामा सुरक्षा चाहियो भन्ने अवस्था पुगेका छन्, तर जुन खालको सुशीला कार्की नेतृत्वको जेन–जी सरकार बनेको छ यसले पनि ठ्याक्कै गति लिन नसक्दाखेरि र ठ्याक्कै गर्नुपर्ने कामबाट पन्छिन खोजेको हो कि अथवा डराएको हो, यसमा अब नागरिक र जेएनजीको के खबरदारी चाहिन्छ, अब कसरी यो मुलुक बनाउन सकिन्छ, कसरी भ्रष्टाचारलाई पाटा कसेर हतकडी लगाएर जेलमा कोच्न सकिन्छ, त्यसको लागि के के गर्नुपर्छ, आज हामीले विशेष गरी आम मान्छेको जुन खालको जिज्ञासा छ त्यही जिज्ञासामा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर केपी शर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।